बेला हामी छौँ चमकडाँगीमा। यहाँ धेरैजनाले कुन ठाउँ हो पनि भनिरहनु भएको छ र यो ठाउँ हो चमकडाँगी। र हामी यहाँको स्थिति सुनिसकेपछि लगातार परिरहेको दुई दिनको पानीले यो गाउँलाई अत्यन्तै भयावह रूपमा यो खतरा भइसकेको छ। उहाँहरू अत्यन्तै जोखिमपूर्ण रूपमा बसिरहनु भएको हामीले एकदमै नजिकबाट यहाँलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ यसरी भत्किरहेछ, नजिक नजिक अझ नजिक नजिकबाट लगिरहेको छ। यो डिलहरू एकदमै भयावह रूपमा तानिरहेको स्थिति यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ भने पर यहाँहरूले देखिरहनु भएको छ घर भत्काउने कार्य भइरहेको छ। यहाँ माथि पनि यति बेला घर भत्काउने कार्य भइरहेको। यति बेला नदीले अत्यन्तै यो देख्न सक्नुहुनेछ, आँखाले भ्याएसम्म पर परसम्म पनि हामीले नदी देखिरहेका छौँ। जलमग्न बनिसकेको छ यति बेला र टिस्टाले आफ्नो उग्र रूप धारण गरिसकेपछि यति बेला मानिसहरूलाई अत्यन्तै जोखिमपूर्ण रहेको छ। कति सालदेखि बस्नु भएको हो चमकडाँगी बस्ती?
यो चाहिँ 1898 सालको बस्ती हो। यो 1898 सालमा बसोबासो गरेको र यहाँनिर सेटलमेन्ट पनि भएको। शशिभूषण दत्तले यहाँनिर भनौँ सर्वेक्षण अनि गरेको।
कोही आउनु भएको छैन।
उहाँहरू जतिजनालाई तपाईँहरूले पनि भोट दिनुभयो, तपाईँहरूको पनि अधिकार हो होइन, उहाँहरूले तपाईँहरूको निम्ति पनि पहल गरिदिनु पर्ने हो। उहाँहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के आह्वान गर्न चाहनुहुन्छ ती सम्पूर्ण जनप्रतिनिधिहरूलाई?
हाम्रो पनि त्यही हो विचार। हेर्नुहोस्, उहाँहरू इलेक्सनको टाइममा आउनुहुन्छ, घर घर आउनुहुन्छ, हामीलाई ढोक्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो उयो गर्नुहुन्छ, भोट माग्नु। तर अब यस्तो उनीहरूलाई चाहिँदा मात्रै होइन, हामीलाई चाहिँदा उहाँहरू आउनुभएको, हामीले पनि उहाँलाई केही सहयोग गर्नु सक्छ उहाँहरूको प्रति होइन। तर अब उनीहरू आफ्नो लागि आउनुहुन्छ। अब जब हामीलाई परेको छ यस्तो बेलामा आयो भने पो हामी पनि त बिर्सिँदैनौँ त। हामी त नेपाली जाति हो, हामी त कसैले हामीलाई गुण लागेको छ भने हामी त गुण कहिले बिर्सिँदैन, हामी सिधा सादा मान्छे हो। तर यस्तो समयमा हेर्नुहोस्, हिजो रातभरि हामी सुतेको छैनौँ, रातभरि यहाँ ड्युटी बसिरहेको, घर प्रत्येकको हामी 2 बजी 3 बजीसम्म यहाँ एक एकजना घरको एकजना गरेर यहाँ ड्युटी बसिरहेछौँ, सुत्ने अवस्था छैन।
दर्शकवृन्द, यति बेला हामी छौँ चमकडाँगी, जुन चाहिँ यहाँलाई थाहा भएकै कुरा हो, सेभोकको जङ्गलदेखि केही तल अवस्थित चमकडाँगीमा यति बेला हामी छौँ र चमकडाँगीमा जुन चाहिँ लगातार रूपमा भइरहेको भारी वर्षाको कारण यति बेला यहाँले देख्न सक्नुहुनेछ यो गाडीमा यति बेला गाउँका केही घरहरूका सामानहरू सार्ने कार्य भइरहेको छ, सुरक्षित स्थानमा सार्ने कार्य। र अहिले कस्तो छ त यहाँको स्थिति भन्ने बारेमा म यहाँलाई देखाउन चाहन्छु र खोलाको स्थिति कस्तो छ भन्ने विषयमा पनि म यहाँलाई यति बेला देखाउन चाहन्छु। र खोला एकदमै नजिक आइसकेको छ, केही घरहरूलाई खतरा भइसकेको छ भने केही घरहरूलाई यहाँले बगाएर पनि लगिसकेको भन्ने जानकारीहरू पाइरहेका छौँ। र यति बेला यहाँले देख्न सक्नुहुनेछ चमकडाँगी नजिकैको टिस्टा यति बेला अत्यन्तै भयानक रूपमा उर्लिरहेको यो टिस्टाको जुन चाहिँ यहाँले देखिरहनु भएको छ। र यस तर्फको भागहरू यति बेला बगाउने काट्ने काम भइरहेको छ खोलाले। र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ, चमकडाँगीको दृश्य हो यो। र यस्तो खोलाको अत्यन्तै हामी नजिकमा गएर पनि यहाँलाई केही क्षण पश्चात देखाउनेछौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ यो ट्रकहरूमा यति बेला घरका धेरैवटा घरहरूबाट मानिसहरू सारिने कार्य चलिरहेको छ। यो अत्यन्तै जोखिमपूर्ण वातावरण छ यहाँको यति बेला। र यो जोखिमलाई एकदमै यो जोखिमबाट बाँच्नको निम्ति यो कुनै पनि घटना कुनै पनि बेला यो गाउँलाई टिस्टा नदीले कुनै पनि प्रकारको हानि गर्न सक्ने सम्भावनालाई मध्यनजर राख्दै यति बेला यहाँले देख्न सक्नुहुनेछ यो गाडीमा विभिन्न घरहरूको सरसामग्रीहरू सार्ने कार्य भइरहेको छ। र यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ सोझो रूपमा चमकडाँगी क्षेत्रबाट। यहाँले देखिरहनु भएको छ यो तलको दृश्य हो टिस्टा नदीको। यी घरहरूलाई पनि माथिबाट पानी पसेको खण्डमा, खोला नदी पसेको खण्डमा यस ठाउँका घरलाई एकदमै जोखिम छ। र यहाँले देख्न सक्नुहुनेछ फर्निचरहरूदेखि लिएर जति पनि घरका सामानहरू छन् ती सम्पूर्ण घर।
सामानहरूलाई यसरी ट्रकमा लगिँदैछ। यस घरको सामग्रीहरू अन्य सुरक्षित स्थानमा सार्नको निम्ति लगिरहनु भएको छ। यो पहिलो घर र घरहरू धेरैवटा घरहरू भत्काइने कार्य पनि भइरहेको छ यहाँ। र उहाँहरूलाई के कस्तो प्रकारको जोखिमपूर्ण छ त हामी उहाँहरूसँग पनि कुराकानी गरेर केही क्षण पश्चात यहाँलाई सुनाउनेछौँ। र कुनै पनि समयमा यो टिस्टा नदी अझ बढेको खण्डमा यस गाउँलाई अत्यन्तै ठुलो रूपमा यस गाउँलाई क्षति पुग्न सक्ने देखिएको छ र यो सम्भावित क्षतिलाई ध्यानमा राखेर यति बेला यस घरमा जुन चाहिँ घर यहाँले देखिरहनु भएको छ, यस घरको सरसामग्रीहरू यति बेला सारिसकेको छ। भर्खरै हामीले जुन चाहिँ ट्रकमा लगिरहेको सामानहरू लगिरहेको अवस्था हामीले यहाँलाई देखायौँ। यसै घरको ती सम्पूर्ण सामानहरू थिए र यहाँलाई यो पनि जानकारी गराउँ, यसरी यो गाउँलाई अत्यन्तै जोखिमपूर्ण स्थिति रहेको छ र खोलाको हामी यस घरका को को हुनुहुन्छ उहाँहरूसँग पनि हामी कुराकानी गर्नेछौँ र उहाँहरूलाई के कतिको जोखिमपूर्ण छ र के कस्तो अवस्थामा उहाँहरू यति बेला हुनुहुन्छ भन्ने विषयमा पनि हामी यहाँलाई देखाउनेछौँ। त्यसको साथसाथै कस कसले उहाँहरू समक्ष आइपुग्नु भएको छ ती कुराहरू पनि हामीले जानकारी लिनेछौँ हामी। र विभिन्न ठाउँमा यति बेला घरहरू भत्काइ पनि रहेको छ, केही घरै पुरै भत्काएर पनि सार्ने कार्य भइरहेको छ। यस घरबाट जुन चाहिँ सामग्रीहरू निकालिरहेको छ भने जुन चाहिँ खोलाको अत्यन्तै नजिकमा रहेको जति पनि घरहरू छ ती घरहरू भने यति बेला भत्काउने कार्य पनि भइरहेको छ। र म यहाँहरूलाई देखाउन चाहन्छु अत्यन्तै यस गाउँ जुन चाहिँ चमकडाँगी भन्ने गाउँ हो यो, र सेबोकको जङ्गलदेखिको केही भित्र पस्ने, तर यसको नजिकै अत्यन्तै नजिकमा यो नदी रहेको छ, जुन चाहिँ नदी हालमा अत्यन्तै भयावह रूपमा उर्लिरहेको छ र यस टिस्टा नदीले कुनै पनि समय कुनै पनि घरलाई क्षति पुर्याउन सक्ने सम्भावना रहेको छ। र यति बेला अन्य ठाउँहरूमा वर्षा भइरहेको भारी वर्षाको कारण यति बेला चमकडाँगी क्षेत्र एकदमै भयावह स्थितिमा छ, जुन चाहिँ स्थिति हामी यहाँहरूलाई देखाइरहेका छौँ। र यो उर्लिरहेको टिस्टा नदी यहाँले जुन चाहिँ देखिरहनु भएको छ, यो रहेको छ चमकडाँगीको र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। र के कस्तो रहेको छ भन्ने विषयमा हामी यस गाउँका जो गाउँका मानिसहरू हुनुहुन्छ हामी उहाँहरूबाट पनि जान्नेछौँ। र टिस्टा नदीको नजिकै रहेको यो घर यहाँले देख्न सक्नुहुनेछ। यहाँ एउटा सुन्दर घर थियो भने उक्त घरलाई यति बेला भत्काउने कार्य भइरहेको छ। उहाँहरूलाई अत्यन्तै जोखिमपूर्ण छ, नदीले दिनोदिन तान्दै लगिरहेको छ माटोहरू र यस यहाँको जमिन तान्दै लगिरहेको कारण यहाँले देख्न सक्नुहुनेछ यति बेला यसरी घर भत्काउने कार्य यति बेला चलिरहेको छ। यहाँ अत्यन्तै एउटा सुन्दर घर रहेको थियो, उक्त घरलाई भत्काएर अन्यत्र सारिने कार्य यति बेला गरिरहनु भएको छ स्थानीयवासीहरू। र यो दृश्य एकदमै दुःखदायी अवस्था यति बेला चमकडाँगीको रहेको छ। हरेक घरलाई नै खतरा छ यति बेला र हरेक मानिसहरू नै त्रासित बनिरहेको समयमा हामी यति बेला यो दृश्य यहाँलाई देखाउन अनि यहाँको स्थिति के छ त भन्ने विषयमा जानकारी गराउनको निम्ति यति बेला आएका छौँ भने यति बेला हामी टिस्टा नदीको नजिकै छौँ र टिस्टा नदीको अवस्था यति बेला के कस्तो छ भन्ने विषयमा म यहाँलाई देखाउन लागिरहेकी छु। र यहाँले देख्न सक्नुहुनेछ टिस्टा नदी अत्यन्तै भयावह रूपमा उर्लिरहेको छ यति बेला र टिस्टा नदीले हरेक वर्ष नै धेरै क्षतिहरू पुर्याइरहेको हामीले देख्न पाइरहेका छौँ भने। र दर्शकवृन्द, यो नदी यहाँले देखिरहनु भएको छ। यति बेला हामी यहाँहरूलाई यो सोझो प्रसारण देखाइरहेका छौँ चमकडाँगी क्षेत्रबाट, जुन चाहिँ सालुगढादेखि यता सेबोक बजारदेखि बिचमा जुन चाहिँ जङ्गल रहेको छ, जङ्गलको नजिकै रहेको यो ठाउँ रहेको छ, यो सुन्दर गाउँ रहेको छ र यस गाउँमा अत्यन्तै जोखिमपूर्ण स्थितिमा यति बेला मानिसहरू बसिरहेका छन् र टिस्टा नदीको किनारैमा गएर हामीले यहाँलाई देखाइरहेका छौँ।
टिस्टा नदीले हरेक वर्ष गत वर्षको अक्टोबर महिनामा पनि यहाँलाई जानकारी दियौँ। अत्यन्तै जोखिमपूर्ण छ यति बेला यो नदीले यहाँको यस पट्टिको भाग यति बेला यहाँले देख्न सक्नुहुनेछ, बगाएर लैजाने काम भइरहेको छ। यति बेला नदीले अत्यन्तै यो देख्न सक्नुहुनेछ, आँखाले भ्याएसम्म पर परसम्म पनि हामीले नदी देखिरहेका छौँ। जलमग्न बनिसकेको छ यति बेला र टिस्टाले आफ्नो उग्र रूप धारण गरिसकेपछि यति बेला मानिसहरूलाई अत्यन्तै जोखिमपूर्ण रहेको छ। यस चमकडाँगी गाउँ मात्र नभएर यसको नजिकै टोट गाउँ रहेको छ। यहाँले देख्न सक्नुहुनेछ, त्यहाँ खोलाको नजिकै मानिसहरू घर भत्काइरहेका छन् र यहाँ पनि घर रहेको थियो भने यति बेला ती घरहरू भत्काइरहेका छन् मानिसहरूले। र यहाँले देख्न सक्नुहुनेछ यस टिस्टा नदीको बहाव यति बेला अत्यन्तै उग्र बन्दै गइरहेको छ। टिस्टा नदीले अत्यन्तै उग्र रूप धारण गरिसकेको छ भने यहाँले यस ठाउँबाट माटोहरू भत्काएर लगिरहेको बिस्तारै बिस्तारै चमकडाँगीतर्फ टिस्टा नदी बगिरहेको बढिरहेको हामीले देखाइरहेका छौँ र यो दृश्य हामीले यहाँहरूलाई टिस्टा नदीको किनारबाट देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै जोखिमपूर्ण छ यति बेला टिस्टा नदी। यहाँले देख्न सक्नुहुनेछ यो भागहरू भत्काउँदै लगिरहेको छ टिस्टा नदीले, बिस्तार बिस्तार अझ उग्र रूप धारण गरिरहेको छ भने टिस्टा नदीले बिस्तार बिस्तार यस गाउँलाई तान्ने तर्खर गरिरहेको छ। यहाँले देख्न सक्नुहुनेछ पर पनि घर भत्काउने कार्य यति बेला भइरहेको छ र उहाँहरूले टिस्टा नदीको किनारैमा भएको घर भत्काएर लगिरहनु भएको छ, भत्काइरहनु भएको छ भने केही भाग टिस्टा नदीले तानी पनि सकेको छ। यो दृश्य हामीले यहाँहरूलाई चमकडाँगी क्षेत्रबाट देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ यो सुन्दर गाउँ जसलाई चमकडाँगी भनिन्छ र चमकडाँगी गाउँमा यहाँहरूले देख्न सक्नुहुनेछ विगत लामो समयदेखि यस क्षेत्रबाट मानिसहरूले अत्यन्तै राम्रो राम्रो कार्यहरू गरिरहनु भएको, समाजको निम्ति अन्य सम्पूर्णको निम्ति धेरै कार्यहरू हामीले गरिरहेको देखिरहेको थियौँ भने आज आएर चमकडाँगी सङ्कटमा परिरहेको यो स्थिति हामीले देखेको छौँ भने यहाँ केही स्थानीयवासीहरू हुनुहुन्छ, हामी उहाँहरूबाट पनि जान्नेछौँ के कस्तो कुराहरू छ भन्ने विषयमा।
अन्य ठाउँमा यस्तो अवस्था चमकडाँगीको कहिलेदेखिको यो अवस्था हो चमकडाँगीको?
यो आज जुन चाहिँ दृश्य देख्नुहुँदैछ, यो दुई दिनको जुन चाहिँ पानीले गर्दाखेरि चाहिँ टिस्टाको बहाव एकदम रेप के अरे बेसी भएर चाहिँ अब तपाईँको यो जुन चाहिँ जमिनको कटाउ चल्दैछ। अहिले दुई दिनमा कमसेकम पनि 150-200 मिटर एकदम जमिन काटेर आइसक्यो है। र हाम्रो घर एकदमै अब सामने छ, अब यहाँ 50 मिटरको दूरत्वमा होला। र एकदमै अब यो अब अहिले केही अब हामीले यो सोच्नै नसक्ने अवस्था आइपरेको छ है। यो जुन चाहिँ अब चमकडाँगी जस्तो एउटा सानो गाउँ, रमाइलो गाउँ है, हाम्रो आज छोड्ने स्थिति आइपरेको छ है। हामी एकदम हाम्रो घर एकदमै अब आज सामानहरू जुन चाहिँ घरभित्र रहेको जति पनि सामानहरू थियो हामी त्यसलाई सारिँदैछ।
तपाईँको घर पनि सार्नु भएको आज?
र अब हामी अब यो आज सकेसम्म आजदेखि नै अब हामीले घर भत्काउने स्थिति आइपरेको छ है। अब यहाँ कतिवटा घरहरू भत्किसकेको छ है, कतिजनालाई एकदमै अब निराश छन्। यहाँनिर हेर्नु हुँदैछ, यहाँ कमसेकम पनि अहिले पनि आजको दिन मात्रै पनि यहाँनिर 50 मिटरभन्दा बेसी काटेर आइसकेको छ। यहाँ माथितिर यो घरहरूको अवस्था एकदमै चिन्ताजनक रहेको छ।
हिजो योभन्दा निकै परसम्म जमिनै थियो है?
हजुर, यो आज सम्झिनुहोस् तपाईँ दुई दिनमा कमसेकम पनि 150-200 मिटर चाहिँ अब काटेर आइसक्यो। योभन्दा त हिजो धेरै पर थियो र यस्तो अवस्था आइपरेको छ अब है।
दाजु, तपाईँले घर अन्यत्र सारिरहनु भएको छ है, के छ यहाँबाट कसैबाट तपाईँले सहयोगहरू पाउनुहुँदैछ या पाउनु भएको छैन?
यो
कस्तो प्रकारले बसिरहनु भएको छ?
अहिले त अब हामीलाई यहाँनिर सहयोग भन्नाले अब यो स्थितिमा त अब कसैले पनि यहाँ आएर हामीलाई सहयोग गर्ने अब स्थिति पनि छैन है। हामी अब अहिले कहीँनिर गएर अब यस्तो यो केही दिनको लागि स्थायी रूपमा त सकिँदैन, अस्थायी रूपमा चाहिँ अब हामीले घरहरू सारेर कहीँ फरेस्टको जग्गामा हामीले राख्ने चाँजोहरू मिलाउँदैछौँ है। त्यसको बादमा अब हामीलाई कहाँबाट सहयोग हुन्छ हामीले सरकार पक्षलाई पनि जनाइरहेका छौँ यो कुरो। अब हाम्रो जुन चाहिँ गत के अरे अक्टोबर 2023 मा जुन चाहिँ भल पहिरो गएको थियो त्यति बेला पनि धेरै क्षति भएको थियो। त्यति बेलादेखि हामी सरकारसँग लगातार अब जोगाजोगमा रहेका छौँ। हामीलाई यस जग्गाबाट चाहिँ हामीलाई सिफ्टिङ गरिदिया जाओस् भनेर भनिरहेका छौँ। अब उहाँहरूको अब यो के गर्नुहुन्छ उहाँहरूले। अब हामी सरकारमा
अहिलेसम्म सरकार पक्षबाट चाहिँ कुनै प्रकारको पहल भएको छ कि छैन, यस्तो गरिदिन्छौँ हामी अहिलेसम्म भन्ने आश्वासनहरू केही पाउनु भएको छ कि छैन यहाँहरूले?
त्यस्तो चाहिँ हामीले अहिलेसम्म पाएका छैनौँ। हामीले चाहिँ निरन्तर अब सरकारलाई चाहिँ गुहार लगाइरहेका छौँ है, र उहाँबाट अब हामीलाई त्यस्तो अब कुनै आश्वासन चाहिँ दिएको छैन है, तिमीहरूलाई यहाँ सार्छौँ उहाँ सार्छौँ भनेर। अब उहाँहरूले पनि केही सोच्नु चाहिँ भएको होला है हाम्रो चमकडाँगी लालटुङको विषयमा। र अब
चमकडाँगीमा तपाईँहरू कति घर हुनुहुन्छ अहिले?
चमकडाँगीमा अहिलेको फिलहाल चाहिँ अहिले हामी 70 घर प्लस छौँ, 70 मोटामोटी 80को छेउछाउमा छौँ।
हजुर, भनेपछि जनसङ्ख्या पनि धेरै हुनुहुन्छ है तपाईँहरूलाई।
जनसङ्ख्या
हजुर
500को के अरे छेउछाउमै छौँ।
हजुर, भनेपछि ती सम्पूर्ण घरहरू नै सार्नुपर्ने अवस्था स्थिति देखिँदैछ अहिले है।
आज चाहिँ जुन चाहिँ स्थिति आइपरेको छ एकदम अब यो जुन चाहिँ माथिबाट खोला पसेको छ, अब यहाँ त गाउँ टोटल्ली नै अब भत्काउने र घरहरू तोडिने अवस्था आइपरेको छ।
हजुर
र अब यो सम्पूर्ण खोलाको जुन चाहिँ के अरे रफ्तार आएको छ, यसले चाहिँ अब गाउँलाई नै एकदम पुरा सफा गरेर लाने स्थिति चाहिँ आइपरेको छ।
दाजु, धेरैजना त एकदमै आर्थिक रूपमा कमजोरहरू पनि त हुनुहुन्छ होला है, जसलाई रेन्टमा बस्नुको निम्ति या त अन्यत्र बस्नु पनि त उहाँहरूलाई समस्या भइरहेको होला। उहाँहरूलाई कस्तो प्रकारले यहाँहरूले मिलाइरहनु भएको छ यति बेला?
अब हाम्रो यहाँनिर चाहिँ अब हामी सबै एउटै तहको मानिसहरू छौँ है, एकदमै निम्न वर्गको सबै अब के अरे खेतीबारी गाई गोरु पालन पोषण गरेर बस्ने स्थिति छ है। दैनिक रोजीरोटी गरेर खाने हामी स्थिति छौँ। अब आज हामी अब रेन्टमा बस्नु पऱ्यो भने अब त्यो हामीले एकताल सोच्नुपर्ने अवस्था आइपरेको छ है। त्योभन्दा अब हामीले अहिलेसम्म अब हामीलाई फरेस्टबाट है, वन विभागबाट पनि हेल्प भइरहेको छ है, पञ्चायतबाट पनि अब हामीलाई हाम्रो अञ्चलबाट चाहिँ अब हामीलाई कहीँ बस्ने एउटा जग्गामा तिर्पल सिर्पलको व्यवस्था चाहिँ गरिदिनु भएको छ है, उहाँहरूले ल्याएर दिनुभएको छ है।
हजुर, हामीले अहिले भर्खरै देख्यौँ नि ट्रकमा तपाईँहरूले सामान सारिरहनु भएको थियो है, त्यो चाहिँ कहाँ लानु भएको हो त्यो पनि जानकारी दिनुहोस् न।
त्यो चाहिँ हामीले अहिले अब सामान यहाँनिर चाहिँ घरबाट जति पनि सामानहरू निकालेर सुरक्षित जग्गामा हामीले यस माथि एउटा फरेस्टको अफिस छ, हामीले रेन्ज अफिसरलाई भनेर त्यहाँनिर चाहिँ अब केही दिनको लागि चाहिँ राख्नुको लागि चाहिँ अब हामीले सार्दैछौँ। र अब यस्तो स्थितिमा घर पनि भत्काउनु पर्यो, सामानहरू पनि अब है सार्नु पर्यो भने त अब हामी त एकदमै सकिँदैन त्यो। त्यही लागि चाहिँ अब हामीले केही सामानहरू चाहिँ र घरमा भएको सामानहरू चाहिँ अलिकति अब सारेर चाहिँ फरेस्टको क्वार्टरहरूमा है, अफिसहरूमा चाहिँ हामीले राख्ने प्रबन्ध गर्दैछौँ।
र यो स्थिति यति बेला हामीले एकदमै गौतम छेत्रीज्यू जो स्थानीय हुनुहुन्छ अनि जो उहाँको पनि घरलाई जोखिमपूर्ण छ र उहाँको घर पनि यति बेला सारिसक्नु भएको छ। यो स्थिति अत्यन्तै दुःखदायी स्थिति यति बेला चमकडाँगीको रहेको छ। जुन चाहिँ चमकडाँगी म यहाँलाई देखाइरहेको छु, अत्यन्तै नजिक खोलादेखि अत्यन्तै नजिक रहेको छ टिस्टा नदीदेखि। यति सुन्दर गाउँ जुन चाहिँ गाउँमा विगतमा धेरैवटा कार्यक्रमहरू पनि हुने गर्थ्यो र धेरैवटा कार्यक्रमहरूतिर यहाँका जति पनि बासिन्दाहरू हुनुहुन्छ उहाँहरू एकदमै सक्रिय रूपमा आइ पनि रहनु भएको हुन्थ्यो। यो पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै गाउँमा इन्द्रबहादुर राई लाइब्रेरी पुस्तकालय पनि स्थापना भइसकेको छ। योभन्दा अगावै हामीले त्यस समय पनि यहाँहरूलाई यस विषयमा जानकारी गराएका थियौँ भने यहाँले देख्न सक्नुहुनेछ खोलाको स्थिति अत्यन्तै अत्यन्तै डरलाग्दो प्रकारले यति बेला यहाँले देख्न सक्नुहुनेछ। यति बेला तानिरहेको छ। यो जुन चाहिँ भित्ता देखिरहनु भएको छ, यो भित्ता एकदमै भयावह रूपमा यति बेला तानिरहेको छ खोलाले र यो दृश्य यहाँले देख्न सक्नुहुनेछ। चमकडाँगी कस्तो प्रकारले चाहिँ यसरी खोला पसिरहेको छ चमकडाँगीको नजिक नजिक भन्ने विषयमा यहाँले देखिरहनु भएको छ। यति बेला यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै भयावह रूपमा नदी बढिरहेको छ, अघि आइरहेको छ र यहाँले देख्न सक्नुहुनेछ हामीले यहाँ देखाइरहँदा पनि धेरै भित्ताहरू भत्काइरहेको छ, धेरै नदीले तानिरहेको छ र नदी टिस्टा नदी धेरै अघि आइसकेको छ, गाउँतर्फ बढिरहेको छ भने यो एकदमै भयावह स्थिति छ। यहाँले देखिरहनु भएको छ। आँखाले भ्याएसम्म पर परसम्म पनि जुन चाहिँ ठाउँहरूमा रुखहरू देखिन्थे, हरियो परियो देखिन्थे, ती सम्पूर्ण ठाउँहरू नै यति बेला जलमग्न भएको छ। अत्यन्तै भयावह स्थिति यति बेला चमकडाँगीको रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यो भित्ता यति बेला भत्काएर लगिरहेको स्थिति हामीले एकदमै नजिकबाट यहाँलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ यसरी भत्किरहेछ, नजिक नजिक अझ नजिक नजिकबाट लगिरहेको छ। यो डिलहरू एकदमै भयावह रूपमा तानिरहेको स्थिति यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ भने पर यहाँहरूले देखिरहनु भएको छ घर भत्काउने कार्य भइरहेको छ। यहाँ माथि पनि यति बेला घर भत्काउने कार्य भइरहेको छ र उहाँहरू सुरक्षित ठाउँमा कुन ठाउँ होला भन्नुभएको रहेछ। यो चमकडाँगी हो, जुन चाहिँ यहाँलाई जानकारी गराउँ, सेबोकको जङ्गलदेखि भित्रपट्टि पर्ने र सालुगढादेखि यता सेबोक र सालुगढा, सेबोक बजार र सालुगढा बिचको सालुगढा जङ्गलबाट भित्रपट्टिको भाग हो यो। र यो चमकडाँगी गाउँ यहाँले धेरैले सुनिसक्नु भएको होला र गाउँको नाम र यो गाउँ मैले यहाँलाई देखाइरहेको छु। यो गाउँ हो चमकडाँगी गाउँ र चमकडाँगी गाउँको हामीले यहाँलाई विगतको दिनहरूमा पनि यहाँलाई जानकारी गराउँ, जुन चाहिँ 4 अक्टोबर 2023 मा एकदमै भयावह रूप लिएको थियो टिस्टा नदीले। त्यस समय पनि यस गाउँलाई अत्यन्तै भयावह स्थितिमा यस गाउँका वासीहरू बसेका थिए। यस गाउँमा ठुलो क्षति त्यस समय पनि भएको थियो भने यति बेला पनि यहाँले देख्न सक्नुहुनेछ लगातार परिरहेको कारण, वर्षाको कारण यति बेला चमकडाँगीको भूमि यति एकदमै जोखिमपूर्ण छ र जतिजनाले पनि यति बेला हेरिरहनु भएको छ यसलाई पक्कै पनि सेयर गरिदिनु होला। यो गाउँको के कस्तो स्थिति छ ती ठाउँसम्म पुगोस्, सरकार समक्ष पुगोस् र उहाँहरूले भनिरहनु भएको छ उहाँहरूलाई सार्नको निम्ति चमकडाँगीलाई अन्यत्र एउटा जुन चाहिँ जोखिमबाट कम जोखिम भएको ठाउँमा अथवा उहाँहरूलाई सुविधा हुने ठाउँमा सारियोस् भनेर उहाँहरूले बारम्बार पहलको निम्ति माग गरिरहँदा पनि हालसम्म उहाँहरूको यस पहल नभएको हामीले जानकारी पायौँ। भर्खरै हामीले गौतम छेत्रीज्यू जो स्थानीयवासी छन् उहाँसँग कुरा गऱ्यौँ र यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै भयावह स्थिति छ। यहाँले जहाँसम्म देखिरहनु भएको छ, हामीले यहाँबाट आँखाले जतिसम्म देखिरहेका छौँ पुरा ठाउँ नै जलमग्न छ। यति बेला खोलाले बारम्बार रूपमा यो ढिस्कानाहरू तानिरहेको छ र यो स्थिति यति बेला हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँदेखि माथि यहाँले देखिरहनु भएको छ टिस्टाको ब्रिज रहेको छ, जुन चाहिँ रेल चल्ने ब्रिज र टिस्टादेखि यति मात्रै नजिकमा सालुगढादेखि केही सेबोक बजारदेखि केही तल रहेको यो गाउँ र यति बेला यहाँले देख्न सक्नुहुनेछ भित्ताहरू भत्किरहेको छ र बारम्बार रूपमा भत्किरहेको छ। नि यसरी यो खोलाको रफ्तार अझ अझ बढ्दै गइरहेको यो स्थिति यति बेला हामीले देखिरहेका छौँ भने हामी केही स्थानीय वासीहरूसँग पनि कुराकानी गर्नेछौँ र यहाँको स्थिति उहाँहरू कस्तो प्रकारले बसिरहनु भएको छ भन्ने विषयमा पनि हामी उहाँहरूबाट पनि जानकारी लिनेछौँ र यहाँहरूले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला ताकि सरकार समक्ष पनि यो दृश्य पुगोस्। सरकार जसलाई बारम्बार उहाँहरूले लिखित रूपमा पनि धेरै ठाउँमा पुर्याएको तर पनि हालसम्म केही पहल नभएको भन्ने जो स्थानीयवासीको भनाइरहेको छ, उहाँहरूको गुनासो रहेको छ। पक्कै पनि उहाँहरूलाई यो जुन चाहिँ जोखिमपूर्ण स्थिति छ, यो जुन चाहिँ उहाँहरूको समस्या छ, यसबाट निजात गर्नको निम्ति, यसबाट उहाँहरूलाई निकाल्नको निम्ति यहाँहरू सम्पूर्णको आवश्यकता पर्न जान्छ र यहाँले यसलाई सेयर गरेर सरकार समक्षसम्म अनि जति पनि यससँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसम्म पुर्याउनमा सहायता गर्नुहोला। र यस्तो स्थिति तपाईँहरूकोतिर के कस्तो छ पक्कै पनि यहाँहरूले आफ्नो ठाउँहरूको पनि स्थिति बारेमा अवगत गराउन सक्नुहुनेछ हामीलाई। र यति बेला हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ चमकडाँगीबाट र चमकडाँगी जुन चाहिँ यहाँलाई जानकारी गराउँ जलपाइगुडी जिल्ला अन्तर्गत पर्छ नि। यो ठाउँ धेरै टाढा पनि छैन, जुन चाहिँ यो मेन रोड रहेको छ, मेन रोडबाट लगभग 10 किलोमिटरभित्र रहेको यो गाउँ अत्यन्तै सुन्दर गाउँ र हरेक वर्ष केही न केही गरिरहने उत्साही युवाहरू, उत्साही एकदमै हरेक कुरामा सचेत व्यक्तिहरू भएको यो गाउँ यति बेला अत्यन्तै जोखिमपूर्ण स्थितिमा छ र कुनै पनि समय कुन ठाउँ होला भन्नुभएको रहेछ। यो चमकडाँगी हो, जसलाई जो चमकडाँगी भनिन्छ, जो सालुगढादेखि अनि सेबोक बजार अनि सालुगढाको बिच तर्फ पर्छ, जुन चाहिँ यहाँलाई देख्न सक्नुहुनेछ, जुन चाहिँ फरेस्टको जङ्गल छ, यो सालुगढाको जङ्गल छ। सालुगढा जङ्गलदेखि भित्रपट्टि पस्ने एउटा रोड रहेको छ। उक्त रोडबाट केही तल आइसकेपछि यस चमकडाँगी गाउँ भेटिन्छ र चमकडाँगी गाउँको यो स्थिति यति बेला अत्यन्तै भयानक भइरहेको छ, अत्यन्तै जोखिमपूर्ण छ। उहाँहरू राति सुत्न नसक्नुहुने स्थिति छ र यही माथिबाट नै गाउँतर्फ पानी पसेको कारण यति बेला गाउँलेहरूलाई अत्यन्तै जोखिमपूर्ण स्थिति भइरहेको छ र यहाँले देख्न सक्नुहुनेछ यति बेला यो टिस्टा नदी हो, जुन चाहिँ टिस्टा नदीले विगतमा पनि धेरै क्षति पुर्याइसकेको छ भने यस गाउँलाई धेरै अघिदेखि नै यस नदीले भयावह रूपमा उहाँहरूलाई भयभीत गरिरहेको स्थिति छ। र यति बेला हामीले यहाँहरूलाई टिस्टा नदीको किनाराबाट यो अपडेट दिइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ बारम्बार रूपमा यो भित्ताहरू भत्काउँदै लगिरहेको छ। र यहाँलाई जानकारी गराउँ, हिजो अनि आज दुई दिनमा मात्रै पनि हामीले गाउँलेहरूबाट पाएको जानकारी अनुसार 100देखि 150 फिटसम्म नदी गाउँतर्फ बढिरहेको छ र लगातार रूपमा अहिले हामीले हेर्दा हेर्दै पनि धेरै नदीले धेरै भूभागहरू काटिसकेको छ। नदीको धेरै भूभागहरू टिस्टा नदीले काटिरहेको स्थिति छ र यो स्थिति हामीले यति बेला यहाँलाई देखाइरहेका छौँ। यहाँलाई हामीले ग्राउन्ड जिरोमा आएर यो रिपोर्टिङ गरिरहेका छौँ र यहाँको स्थिति के कस्तो छ भन्ने बारेमा हामीले यहाँलाई अवगत गराइरहेका छौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ यो ठाउँ हो टिस्टा नदी। यो स्थिति यति बेला टिस्टा नदीको स्थिति हो। हजुर, ए हजुर। र हामी केही स्थानीयवासीहरूसँग पनि यस उहाँहरूको स्थिति बारेमा, गाउँको स्थितिहरू बारेमा हामी जानकारी लिनेछौँ। जो यसै चमकडाँगी क्षेत्रको चमकडाँगीमा एउटा प्राइमेरी स्कुल रहेको छ। उक्त प्राइमेरी स्कुलको पूर्व प्रधान अध्यापक हुनुहुन्छ र अवकाशप्राप्त प्रधान अध्यापकलाई हामी कुराकानी गर्नेछौँ के कस्तो स्थिति रहेको छ भन्ने विषयमा।
गाउँलाई कुरा गर्नुभएका विजय राईसँग हामी केही बात गर्नेछौँ। खोलाको दृश्य देखाउँ होइन।
यता यतापट्टि बस्नुहोस् न।
नमस्कार सर।
नमस्कार।
सर, के भन्न चाहनुहुन्छ, यस्तो स्थिति देख्नुहुँदैछ है?
आज अब जस्तो किसिमको कहाली लाग्दो एउटा स्थिति छ अघि आफूले 24 वर्ष अगाडिदेखि देखेको जग्गा हिजो अस्तिसम्म मात्रै पनि जस्तो किसिमको टाढोमा थियो, यो सब जग्गामा हामीले नानीहरू पिकनिक खेलाएर गएको हामी जग्गा देख्दा एकदमै दुःख लाग्दो, कहाली लाग्दो एउटा स्थिति भइरहेछ।
अलिकति अगाडि आउनु।
अब धेरैपल्ट यसमा बाँध निर्माण भए तापनि माने सक्सेस चाहिँ हुन सकेन। यसर्थ के भन्नु, अब यो दैवको संजोगै भन्नु, यस्तो किसिमको एउटा आँखाको अगाडि एउटा गाउँ विलिन भएर हराएर जाँदैछ। यो चाहिँ मेरो जीवनमा एउटा प्रथमपल्ट हो सायद यो चाहिँ सायद, तर अझै पनि हाम्रो आशा त योभन्दा बेसी चाहिँ केही हुँदैन कि भन्ने एउटा आशा छ। गाउँ चाहिँ घरहरू चाहिँ रहन्छ कि भन्ने एउटा आशा छ। तर गाउँको मान्छेको मनमा जुन किसिमको त्राही त्राही भइरहेछ अहिले, अब जस्तो किसिमको यस्तो स्थिति मैले प्रथमपल्ट देखेको। सब घरको अगाडि अगाडि हेऱ्यो भनेदेखि गाडीहरू लाइन लागिरहेछ, आफ्नो घरको सरसामानहरू सबैको एउटा चिन्ता छ। यहाँ बाटो चाहिँ कमसेकम भत्कियो भनेदेखि अब सामानहरू लानु सकिँदैन भन्ने एउटा स्थिति छ। यो चाहिँ एउटा अब दयनीय स्थिति भइरहेछ। सरकारी पक्षबाट पनि यसको खै भने जस्तो केही देखभाल भएको छ जस्तो लागेन मलाई, किनकि अघि इरिगेसन डिपार्टमेन्टबाट त आएको थियो, तर उनीहरूले पहिले त गरेको थियो, तर यसपालि आपतकालीन स्थितिमा चाहिँ अब यहाँ गर्ने बाटो पनि केही छैन जस्तो लागेको छ। अब यो एउटा
सर, यो भोलिको दिनमा चमकडाँगी गाउँै नरहने प्रकारको कतिको यति बेला यहाँहरूलाई दुःख लागिरहेको छ, यस्तो स्थिति देखिँदैछ यति बेला?
मोटामोटी यहाँ के भइरहेको छ भनेदेखि धेरैपल्ट यहाँ धेरै आदि मान्छेहरूले भन्दैछ सरकार समक्ष अब यहाँबाट अर्को जग्गा लानको निम्ति, सिफ्टिङको निम्ति उहाँहरूले दरखास्त गर्दैछन्। एक ग्रुपले चाहिँ भन्दैछ अब यो पुरानो जग्गा अब यहीँ जन्मेको, यहाँ हुर्केको भनेर माया गर्दैछ। यही दोधारमा परेन आज यो स्थिति आइरहेको छ। नभए यदि पहल पहिलादेखि नै त्यो सिफ्टिङको पहल सुरु भएको भएदेखि सबै गाउँलेले सपोर्ट गरेको भएदेखि निश्चय आज यसको एउटा फल आउने थियो होला। तर यसमा पनि दुई माने समूह भएको कारणले नै यो पनि काम अगाडि बढ्न सकेन।
यहाँ 30-35 फुट उतापट्टि बाँध थियो, पक्का बाँध है, ढुङ्गा जाली लगाएर एउटा पर्मानेन्ट बाँध थियो, त्यो पनि अहिले बगाइसक्यो। त्यो बगाएपछि झनै गाउँ आधाउधी लगिसकेको अवस्था छ है। के त्यो दृश्यहरू देखेर तपाईँलाई कस्तो के भयो?
यो त मैले त अब यो जग्गामा त मैले धेरै किसिमको बाँधहरू हामीले यहाँनिर जुन चाहिँ योभन्दा 300 मिटर अगाडि बहुत ठुलो बाँध थियो, यहाँनिर सर्वप्रथम बाँध बनिएको, त्यो बाँधहरू पनि बिस्तारै बिस्तारै लग्यो भने यो त सब सानोहरू आँखाको अगाडि हिजो आज भन्दा भन्दै हामी अस्ति पनि गएर आउँदाखेरि तल्लो गाउँको त्यो जुन चाहिँ भने ग्राउन्ड थियो, माने गाउँको गाउँलेहरू फुटबल खेल्ने त्यो ग्राउन्ड भत्काएर लग्यो। अन्त त्यति बेला त सोचेको थियो अब सकियो होला भनेर, तर हिजोदेखि जुन किसिमको त्राही भयो एकदमै टाउकोबाटै सुरु भइसकेको छ। यसर्थ एउटा दयनीय स्थिति भइरहेछ, सबैजना एउटा त्राही त्राही छन्। अब यो दैवकै खेल भन्नु पऱ्यो, अरू त के भन्नु सकिन्छ।
सर, यस्तो स्थिति भइसकेको छ है, यहाँ सरकार पक्षबाट अहिलेसम्म दुई दिनमा यहाँहरूको एकदमै भयावह स्थिति देखिरहेको छौँ, समाचारतिर पनि आइरहेको छ है। कुनै प्रकारको यहाँनिर हेर्नको निम्ति, भ्रमणको निम्ति आउनु भएको छ कि छैन अहिलेसम्म?
भर्खरै मात्रामा अघि इरिगेसन डिपार्टमेन्टबाट आएर हेरेर त जानुभयो, तर उहाँहरूले सायद बताउनु भयो अरे, भन्नु हुँदै थियो अब त्यो आपतकालीन स्थितिमा चाहिँ गर्नुपर्ने केही छैन यहाँनिर हाम्रोबाट, त्यसपछि यदि यतिमै रोकियो भने चाहिँ हामी निश्चय नै यहाँ बाँध निर्माण गर्नेछौँ भनेर उहाँहरूले भनेर जानुभयो। त्यस्तो चाहिँ
अच्छा, जो अहिले घर यहाँबाट अब सरुवा हुनु भन्नुहुँदैछ है, सरुवा हुनेहरू उहाँहरूको निम्ति के कस्तो अब बस्नको निम्ति के कस्तो प्रावधानहरू छ?
यो त अहिले माने आफ्नो माने के भने आफ्नो माने उनीहरूको आफ्नो व्यवस्थामा कसैको घरमा लगेर, कसैको आफन्तको घरमा, कसैको साथीभाइहरूको घरमा लगेर सामानहरू राख्दैछन्।
निजी।
यसमा पनि खासमा भन्नु धेरै जग्गा के हुन्छ भने डिपार्टमेन्टबाट यस्तो फ्लडको टाइममा के हुन्छ भने फ्लडहरू स्कुलहरूलाई लिएर यस्तो माने आपतकालीन स्थितिमा स्कुलहरूतिर, ठुलो ठुलो क्लबहरूतिर राखिने व्यवस्था हुन्छन्। तर यहाँनिर खै त्यस्तो भन्ने जस्तो कुनै व्यवस्था भएको छैन। मान्छेहरूले आफ्नो रिस्कमा, आफ्नो व्यवस्थामा मान्छेहरूले यो सामानहरू सिफ्टिङ गराउँदैछन्, तर पर्मानेन्ट कुनै जग्गामा लगाएर राख्ने वा कुनै जग्गा सेल्टर भन्ने चाहिँ अब बनिएको छैन।
यति धेरैजना हुनुहुन्छ, तपाईँहरूको ठुलो गाउँ रहेको छ, यति धेरै मानिसहरू, धेरैले त आफ्नो कोही आफन्तकोमा या त आफ्नो व्यवस्थामा पनि गरिरहनु भएको होला निजी, तर जो सक्नुहुन्न उहाँहरूको निम्ति पनि अहिलेसम्म कुनै पनि प्रकारको प्रावधान पाइसक्नु भएको छैन यहाँहरूले पनि।
अझसम्म कुनै त्यस्तो किसिमको प्रावधान भएको छैन। जब बाँध हुन्छ माने जब यस्तो किसिमको वन्य सृष्टि हुन्छ, बाढीले जब हुन्छ त्यति बेला एउटा नयाँ गरेर होइन यहाँबाट सिफ्टिङ हुनुपर्ने रहेछ भन्ने एउटा सबैमा सोच आउँछन्। तर पनि यो सिफ्टिङको निम्ति अर्को जग्गा विकल्प जग्गाको निम्ति माने केही मानिसहरूले विकल्प जग्गा चाहन्छन् भने केही मानिसहरू जे पर्ला त्यही चर्ला भन्ने छन्। यसैले पनि यसको कुनै विकल्प अझसम्म बनिन सकेको छैन।
भनेपछि गाउँमा जो गाउँवासीहरू हुनुहुन्छ उहाँहरूमा नै एकमत नभएको कारण पनि सरकारले अथवा कुनै पनि विभागले यसलाई सुव्यवस्थित रूपमा अर्को जग्गा सार्ने या त कस्तो प्रकारले पहल गर्ने भन्ने कुरा नभएको हो कि भन्ने पनि बुझिन्छ नि सर यसले गर्दा।
एक प्रकारले भन्नु हो भने त्यो पनि छ हाम्रो यहाँनिर कमजोरी के भनेदेखि सबैले होइन हाम्रो यो जग्गा सिफ्टिङ गर्नै पर्छ भन्ने निश्चय सरकारले पनि केही व्यवस्था गर्थ्यो भन्ने, किनकि योभन्दा अगाडि सरकारले विकल्प व्यवस्थाको निम्ति भनेको थियो, तर भने जस्तो पाइला अब हामीले नै चाल्नु सकेन भन्नु पर्यो।
वैकल्पिक कुनै ठाउँ हजुरले यसो बुझ्नु भएको छ यो गाउँ सिफ्ट गर्न परे?
त्यस्तो भन्नाले यो त योभन्दा अगाडि चाहिँ एउटा माने व्यक्तिगत रूपमा एउटा चर्चा चलेको थियो छोटा फाप्रीको छेउमा, त्यहाँनिर एउटा खाली जग्गा छ फरेस्टकै भए तापनि त्यहाँनिर त्यो जग्गामा सिफ्टिङ गर्ने भन्ने त्यस्तो किसिमको धेरैवटा जग्गाको माने चर्चा परिचर्चा भएको थियो। तर अब बर्खा सकिसकेपछि अब माने यो बाढ सकिसकेपछि त्यो कुराहरू पनि त्यसरी हराएर जाँदैछ। यो एउटा हाम्रो दुःख लाग्दो कुरो हो।
अच्छा सर, अब के कसो रहन्छ यो गाउँवासीको हितको निम्ति है? गाउँवासी अब गाउँ अब त यो जुन नदीको बहाव छ अब त गाउँ नै नरहला जस्तो स्थिति देखा परेको छ, अब के कस्तो पहल गरिन्छ त?
अब आपतकालीन स्थितिमा त अहिले सबैले आफ्नो सरसामान जोगाउन, आफ्नो घर जोगाउनमै व्यस्त छन्। अब यस पश्चात अब विकल्प व्यवस्थाको निम्ति गाउँलेहरू निश्चय अगाडि बढ्नेछौँ।
सर तपाईँहरूले पनि त भोट दिनुहुन्छ होइन, भोट दिएर यहाँहरूले पनि जनप्रतिनिधिहरू बनाउनु भएको छ, पञ्चायतहरू हुनुहुन्छ, पञ्चायत समितिहरू, त्यसरी नै अन्य पनि धेरै जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू कसै पनि अहिलेसम्म आउनु भएको छ या त उहाँहरूकोबाट कुनै प्रकारको पहल गरिने भन्ने केही भएको छ कि छैन अहिलेसम्म?
होइन माने पञ्चायत समितिबाट पनि सहसभापति हाम्रो कविता छेत्री आउनुभएको थियो, पञ्चायत लेभलबाट आउँदैछन्, इरिगेसनबाट पनि आउँदैछन्, त्योभन्दा माथिल्लो लेभलबाट चाहिँ अझसम्म यसको निम्ति कुनै हेलदोल भएको छैन। बुझाएको छ?
भिडियोहरू पनि आउनु भएको छैन अहिलेसम्म।
अझैसम्म आउनु भएको छैन। पञ्चायत समिति
तपाईँहरूले खबरै उहाँहरूसम्म खबरै नपुगेको हो कि या त के कसो हो?
होइन, पञ्चायत समितिको सहसभापति जब यस स्थान परिदर्शन गरेर हिजै परिदर्शन गरेर जानुभयो, उहाँ बिडिओको प्रतिनिधि हुनुहुन्छ, हजुर हिजै आउनुभएको थियो, निश्चय नै यो खबर बिडिओसम्म पुगेको छ।
हिजै आउनुभएको थियो उहाँ।
हुन्छ हुन्छ।
र यति बेला हामीले कुराकानी गऱ्यौँ दर्शकवृन्द, जो यसै गाउँमा यसै चमकडाँगी प्राथमिक पाठशालाका पूर्व प्रधान अध्यापक र उहाँबाट हामीले जानकारी लियौँ यस ठाउँमा के कस्तो पहलहरू भइरहेको छ भन्ने विषयमा। र यो स्थिति यति बेला यहाँले देख्न सक्नुहुनेछ, अत्यन्तै भयावह स्थिति रहेको छ। यहाँले देख्न सक्नुहुनेछ यहाँ रुखहरू एकदमै जोखिमपूर्ण स्थितिमा यो ठाउँ रहेको छ, रुखहरू लडाइरहेको छ र टाढा टाढासम्म जुन चाहिँ एकदमै यहाँलाई जानकारी गराउँ, यो ठाउँहरू हरियाली एकदमै हरियो देखिन्थ्यो भने यति बेला यहाँले देख्न सक्नुहुन्छ ठुला ठुला रुखहरू यति बेला बगाएर लगिरहेको स्थिति छ। यो पानीले एकदमै यसको बहाव एकदमै
जसले प्रत्यक्ष यो दृश्यहरू
ठुलो, एकदमै तीव्र बहाव यति बेला भएको देखिरहेको छ र हामी केही गाउँवासीहरूसँग पनि यति बेला कुराकानी गर्न लागिरहेका छौँ।
कस्तो थियो चमकडाँगी एउटा बताइदिनुहोस्।
समस्या चाहिँ यस्तो थियो कि यो पुरै नै यो खोला भन्ने थिएन।
हजुर
पुरै बस्ती थियो पुरै यहाँ।
बस्ती
खोलाले गर्दा फर्स्टमा त उहाँदेखि भत्काएर लग्यो, घरहरू उठायो, त्यहाँदेखि यहाँ अहिले उठाउन थाले। त्यो चमकडाँगीको निशानै हट्न लाग्यो।
तपाईँ यहाँ चमकडाँगीमा बस्नुभएको कति वर्ष भयो बाजे?
म बसेको त होइन कि, मेरो छोरी चाहिँ यहाँ बिहा भएको थियो यहाँ।
हजुर। ए हजुर हजुर हजुर। तपाईँले कहिलेदेखि यो चमकडाँगीलाई देख्नु भएको, कति वर्षहरू भयो?
यो देखेको चाहिँ चमकडाँगी देखेको त हो कति 71 72 सालदेखि यहाँ देखेको, 1972देखि यो चमकडाँगीमा यहाँ।
हजुर, तपाईँ 72 साल, धेरै वर्षदेखिको देखिरहनु भएको गाउँ यति बेला एकदमै जोखिमपूर्ण स्थितिमा छ है। अब गाउँै नरहला जस्तो स्थिति देखिँदैछ।
हजुर, रहँदैन पनि अब यो खोलाले गर्दा यो गाउँ।
तपाईँको घर चाहिँ कहाँ हो तपाईँको चाहिँ?
मेरो चाहिँ बेतगढा घर,
ए हजुर। अहिले चाहिँ तपाईँ यो स्थिति, यहाँको स्थिति सुनिसक्नु भएपछि हेर्नलाई आउनुभएको?
हेर्नको लागि आएको यहाँ।
तपाईँको छोरी हुनुहुन्छ यहाँ?
छोरी थियो कि त अहिले चाहिँ बेतगढामै उतै छ, घर बनाएको छ उतै
हजुर।
अहिले हजुर,
छ, यहाँ पनि घर छ उसको छोरीको।
ए हजुर
अहिले तपाईँले यो गाउँलाई देखेर चमकडाँगीलाई, पहिलाको चमकडाँगी र अहिलेको चमकडाँगीलाई देखेर कस्तो अनुभूत गरिरहनु भएको?
यो त के भन्नु, अहिले पहिलाको देखेर अहिले त पहिला त यहाँ खेती हुन्थ्यो सबै, कोदो मकै खेती, धान सब खेती हुन्थ्यो। अहिले यो हेर्दा त चमकडाँगी त एउटा जङ्गल पुरै खोलाले गर्दा पुरै गइसक्यो, यस्तो भयो।
हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यति बेला बेदगेडा निवासी तर उहाँको छोरी यस गाउँमा रहनुहुने अनि यस गाउँमा पनि छोरीको घर भएको कारण यो स्थिति सुनिसकेपछि उहाँ पनि आउनुभएको भन्ने हामीले जानकारी लियौँ र यो स्थिति यति बेला हामीले देखाइरहेका छौँ। यहाँहरूलाई ग्राउन्ड जिरोमा आएर यो स्थिति देखाइरहेका छौँ चमकडाँगी गाउँको, जहाँ यी घरहरू, यी सुन्दर सुन्दर घरहरू, त्यसरी नै उहाँहरूको यो खेतीपाती हुने जमिन, गाई वस्तुहरू पालेर उहाँले जीवनयापन गर्नुहुने यो ठाउँ यति बेला यस खोलाले काट्न लागेको छ। यहाँले देख्न सक्नुहुनेछ, खोलाले धेरै 2 दिनको समयमा 100 देखि 200 मिटरसम्म जमिन काटिसकेको, यता बगिरहेको खोला यता गाउँतर्फ आइसकेको भन्ने हामीले जानकारी पाइरहेका छौँ यति बेला। र हामीले जतिसम्म गाउँवासीसँग पनि उहाँहरूको के कस्तो गुनासोहरू रहेको छ भन्ने विषयमा र उहाँहरूलाई कस्तो लागिरहेको छ भन्ने विषयमा पनि हामीले जानकारीहरू लिइरहेका छौँ र उहाँहरू कसरी बसिरहनु भएको छ, उहाँहरूलाई के कस्तो जोखिममा उहाँहरूले आफ्नो जिन्दगी यापन गरिरहनु भएको छ भन्ने विषयमा पनि हामीले उहाँहरूबाट जानकारी लिनेछौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ चमकडाँगीको यो स्थिति अत्यन्तै जोखिमपूर्ण छ।
सुन्छ होला नि, सरकारले सुन्न मानेन, सम्बन्धित विभागले सुन्न मानेन।
र दर्शकवृन्द, फेरि पनि हामी यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। यति बेला हामी छौँ चमकडाँगीमा। यहाँ धेरैजनाले कुन ठाउँ हो पनि भनिरहनु भएको छ र यो ठाउँ हो चमकडाँगी। र हामी यहाँको स्थिति सुनिसकेपछि लगातार परिरहेको 2 दिनको पानीले यो गाउँलाई अत्यन्तै भयावह रूपमा यो खतरा भइसकेको छ। उहाँहरू अत्यन्तै जोखिमपूर्ण रूपमा बसिरहनु भएको छ र हामी केही व्यक्तिहरूसँग, यस गाउँका जति पनि मानिसहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले यहाँको स्थिति बारेमा बुझिरहेका छौँ र हामी यहाँहरूलाई अन्यबाट पनि जानकारीहरू लिनेछौँ के कस्तो रहेको छ भन्ने विषयमा। र यति बेला यहाँले देख्न सक्नुहुनेछ हामी गाउँतर्फ अगाडि आइरहेका छौँ। उहाँहरू अत्यन्तै यति बेला दुखी हुनुहुन्छ। यहाँको गाउँवासीलाई अत्यन्तै दुःख छ, किनकि आफ्नो बसिरहेको ठाउँ, वर्षौंदेखि बसिरहेको ठाउँ उहाँले छोड्न पर्ने स्थिति यति बेला आइसकेको छ। धेरैजनाले हामीले यहाँलाई देखायौँ पनि, धेरैजनाले यति बेला घरहरू सिफ्ट पनि गरिरहनु भएको छ, आफ्नो सामानहरू सिफ्ट गरिरहनु भएको छ। धेरैवटा घरहरू भत्काउने कार्य पनि यति बेला भइरहेको छ। यो दृश्य यहाँलाई हामीले देखाइरहेका छौँ चमकडाँगीको, जसमा टिस्टा नदीले अत्यन्तै ठुलो रूपमा क्षति पुर्याइरहेको छ यति बेला। र यहाँलाई जानकारी गराउँ, गत केही दिनदेखिको लगातार परिरहेको भारी वर्षाको कारण टिस्टा नदीको जलस्तर अत्यन्तै बढेको छ र उक्त कारणले गर्दाखेरि टिस्टा नदीले यस चमकडाँगी ठाउँ गाउँलाई, गाउँको भूमिलाई तान्दै लगिरहेको यो स्थिति छ। र यहाँलाई जानकारी गराउँ, यहाँ बाँध पनि लगाइएको थियो योभन्दा अघि र जुन चाहिँ ठाउँ यहाँले देखिरहनु भएको छ अत्यन्तै जलमग्न छ, सम्पूर्ण यहाँले नदी देखिरहनु भएको छ। यो ठाउँमा यस ठाउँबाट हेर्दा अत्यन्तै रमाइलो हरियाली एउटा गाउँ, अत्यन्तै राम्रो सुन्दर ठाउँ देखिन्थ्यो, जहाँ पिकनिकहरू खाने अनि धेरै मानिसहरू घुम्न आउने पनि गर्थे भने आज यो स्थिति रहेको छ। अत्यन्तै यो दुःखदायी स्थिति यति बेला चमकडाँगीको रहेको छ र यसको दृश्य हामीले यहाँलाई प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। र धेरै माथिबाट नै गाउँको भूमिहरू काट्दै लगेको, भूभागहरू काट्दै लगेको कारण भोलिको दिनमा यो गाउँ पूर्ण गाउँलाई नै क्षति पुर्याउन सक्ने स्थिति देखिएको छ। र हामी यहाँलाई यो दृश्य देखाइरहेका छौँ चमकडाँगीबाट, जहाँ हामीले केही यहाँका मानिसहरूसँग कुराकानी पनि गऱ्यौँ। हामीले के कस्तो स्थिति रहेको छ भन्ने बारेमा, यहाँको गाउँमा के कस्तो छ भन्ने विषयमा यहाँलाई जानकारी दिन पाउँदा उहाँहरू धेरै जस्तो खेती किसान, त्यसपछि यसरी नै गाई बस्तु पालेर नै उहाँहरूले जीवनयापन गरिरहनु भएको थियो भने यति बेला चमकडाँगी गाउँलाई बिस्तारै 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 काट्दै लगिरहेको छ टिस्टा नदीले। टिस्टा नदीले उग्र रूप धारण गरिसकेपछि यहाँलाई देखाउँ, यो हामी गाउँको माथिल्लो भागमा छौँ। चमकडाँगी गाउँको माथिल्लो भागमा यति बेला माथिल्लो भागबाट नै भत्काउने कार्य भइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ, यसरी टिस्टा नदीले यो भूभाग लगिसकेको छ। यहाँले देख्न सक्नुहुनेछ, यहाँ भत्काएर लगिसकेको छ यो ठाउँहरू। यति बेला टिस्टा नदीले तानिरहेको छ र यो गाउँतर्फ नै आइपुग्न लागेको छ। र यहाँले देख्न सक्नुहुनेछ, यो टिस्टा नदी पर परसम्म पनि एकदमै नदी मात्र देखिरहेको छ। यो ठाउँ जुन चाहिँ ठाउँमा अत्यन्तै सुन्दर रुखपात हरियाली देखिन्थ्यो भने आज यो स्थिति रहेको छ। यति बेला चमकडाँगी गाउँको स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ यति बेला। र यहाँलाई जानकारी गराउँ, यो जुन चाहिँ रुख पनि यहाँले लडिरहेको रुख पनि देखिरहनु भएको छ।
यो लडिरहेको त्यहाँदेखि लिएर परपट्टि त्यहाँ उभिएर हिजो हामीले कभरेज गरेका थियौँ।
यहाँनिर यहाँले देख्न सक्नुहुनेछ।
24 घन्टा अगाडि हामीले त्यहाँ उभिएर कभरेज गरेका थियौँ, तर आज 24 घन्टा नबित्दै जमिन पूर्ण रूपले नै टिस्टाको गर्भमा विलिन भइसकेको यो अत्यन्त दुःखदायी दृश्यहरू हामी आज फेरि देखाउन परिरहेको छौँ।
यो दृश्य यहाँलाई हामीले चमकडाँगी क्षेत्रबाट देखाइरहेका छौँ र जुन चाहिँ रुख लडेको देखिरहनु भएको छ त्यसदेखि यता अत्यन्तै धेरै ठाउँसम्म पानी आइसकेको छ, खोला पसिसकेको छ। जुन चाहिँ रुख रहेको छ त्यहाँसम्म हिजोसम्म पनि त्यहाँसम्म जमिन थियो अनि त्यहाँसम्म नदी आइपुगिसकेको थिएन, तर अहिले भने यो अत्यन्तै भयावह स्थिति रहेको छ। खोलाले अत्यन्तै धेरै पहिरो यहाँले देख्न सक्नुहुनेछ, यहाँ पहिरो गएको जस्तो एकदमै ठुलो भूभाग काटिसकेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ यसरी रुखहरू बिस्तारै बिस्तारै गाउँको भूभाग तान्दै लगिरहेको छ। र यहाँलाई जानकारी गराउँ, यति बेला चमकडाँगीका वासीहरू, चमकडाँगी वासी यति बेला सर्ने तर्खरमा छन्। उहाँहरू धेरैजना यहाँबाट सामानहरू, घरहरू सारिरहेका छन् भने केही घरहरू भत्काउने कार्य पनि यति बेला भइरहेको छ र धेरैवटा घरहरूबाट, लगभग सम्पूर्ण घरहरूबाट नै सरसामग्रीहरू भने सारिसकेको छ, किनकि केही अघि यो नदीले केही अघिमा बढे मात्र, केही मात्र अघि बढेमा जुन चाहिँ रोड रहेको छ चमकडाँगीको, उक्त रोडलाई पनि क्षति पुर्याउनेछ। त्यस पश्चात पुनः यस गाउँलाई अझ एकदमै गाह्रो हुनेछ, अत्यन्तै समस्या हुनेछ। यहाँको सरसामग्री सार्न पनि समस्या हुने देखिएपछि यति बेला गाउँवासीले आफ्नो धेरै जसो सरसामग्रीहरू सार्ने कार्य गरिरहेका छन्। यहाँले देख्न सक्नुहुनेछ, यहाँसम्म यो भूभाग काटिएको छ यसरी नदीले र यसरी ठुला ठुला रुखहरू समेत टिस्टा नदीले बगाएको छ। सम्पूर्ण यो ठाउँ नै, यो हरियाली ठाउँ नै यति बेला जलमग्न भइसकेको छ भने टिस्टा नदीले आफ्नो गर्भमा लिइसकेको छ। सम्पूर्ण यो स्थिति यति बेला अत्यन्तै दुःखदायी स्थिति छ यस गाउँको, चमकडाँगी गाउँको, जुन चाहिँ गाउँ टिस्टा नदीको किनारैमा रहेको छ, जुन चाहिँ गाउँले गत लामो समयदेखि यसै ठाउँमा बसोबासो गरिरहेका, धेरैजना यसै ठाउँमा जन्मेका हुनुहुन्छ। गत लामो समयदेखि रहेको यो गाउँ यति बेला यसको अस्तित्व नै नरहन सक्ने एउटा अत्यन्तै दुःखदायी स्थितिमा, दुःखदायी परिस्थितिमा यति बेला यो गाउँ रहेको छ। यहाँले देख्न सक्नुहुनेछ, खोलाको बहाव, टिस्टा नदीको बहाव अझ अझ बढ्दै गइरहेको छ। यसले अझ धेरै क्षति पुर्याउन थालिसकेको छ र यो स्थिति यति बेला हामीले देखाइरहेको। यहाँले देख्न सक्नुहुनेछ यो अत्यन्तै दुःखदायी स्थिति यति बेला चमकडाँगी वासीको रहेको छ। चमकडाँगी जुन चाहिँ गाउँमा खेतीपाती गरेर त्यसरी नै धेरै जना यसरी उहाँहरू खेतीपाती गरेर अनि गाईबस्तु पालेर आफ्नो जिन्दगी जीवनयापन गरिरहेका थिए भने यस स्थानमा यति बेला अत्यन्तै सङ्कटको घडी छ।
र यहाँका सांसद छन् यति बेला
यति बेला सङ्कट आइपरेको छ। यहाँलाई जानकारी गराउँ, जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने यस गाउँ अत्यन्तै यति बेला जोखिमपूर्ण स्थितिमा रहेको छ र यहाँलाई हामीले यो जानकारी गराइरहेका छौँ। हामीले यति बेला टिस्टा नदीको किनारैमा बसेर हामीले यहाँलाई यो अपडेट गराइरहेका छौँ। यो गाउँको स्थिति हामीले देखाइरहेका छौँ। यदि यहाँलाई पनि लाग्छ यो कुरा, यो जुन चाहिँ समाचार छ, यो जुन चाहिँ स्थिति छ चमकडाँगीवासीको, यो स्थिति सरकार समक्ष पुग्नुपर्छ, सम्बन्धित विभागहरू समक्ष पुग्नुपर्छ भन्ने लाग्छ भने पक्कै पनि यो भिडियोलाई सेयर गरिदिनु होला र उहाँहरूसम्म पुग्नमा सहायता गरिदिनु होला। र तपाईँहरूले यो स्थिति देखिसक्नु भएपछि तपाईँहरूकोतिर के कस्तो छ, हामीलाई थाहा छ पहाडको विभिन्न ठाउँहरूमा पनि हामीले जानकारीहरू पाइरहेका छौँ। अत्यन्तै जोखिमपूर्ण स्थिति छ, धेरै ठाउँहरूमा घरहरू भत्किरहेको छ। यसपालिको लगातार भारी वर्षाले यस ठाउँमा अत्यन्तै धेरै ठाउँहरूमा अत्यन्तै समस्याहरू सृजना गरिरहेको छ र उक्त यस पानीझरीले तपाईँहरूको ठाउँतिर के कस्तो स्थिति छ हामीलाई अवश्य पनि यहाँले लेखेर पठाउन सक्नुहुनेछ। यति बेला हामीले भने यहाँलाई यो स्थिति देखाइरहेका छौँ चमकडाँगीवासीको के कस्तो रहेको छ भन्ने विषयमा। अनि हामीले यहाँ गाउँका केही गाउँवासीहरूसँग पनि हामीले कुराकानी गरिरहेका छौँ। यहाँ हामीसँग एकजना आमा हुनुहुन्छ यसै ठाउँ गाउँका, उहाँ के भन्न चाहनुहुन्छ?
के बोल्नुहोस्।
तपाईँको घर यहीँ हो? यो घर है। यति यहाँ हेर्नुहोस् न, खोलाले अब यति साह्रो भइसकेको छ है। तपाईँहरू के गर्ने सोचिरहनु भएको छ? सर्ने या त तपाईँहरूको पनि सामानहरू सारिसक्नु भएको हो?
सरेको
सार्नु भएको छैन। घरको नजिकैसम्म आइसकेछ नि खोला त, कसरी बसिरहनु भएको छ? राति सुत्नुहुन्छ कि के गरिरहनु भएको छ अहिले?
लाइट बाल्दै बसिरहेको।
लाइट बालेर रातभरि हेर्नुहुन्छ? को को बस्नुहुन्छ तपाईँहरू? तपाईँ यहाँ घरमा छोरा र तपाईँ हुनुहुन्छ, दुईजना मात्रै बस्नुहुन्छ।
छोरा र म।
डर कतिको लाग्छ तपाईँलाई?
डर लाग्छ नि।
हजुर,
डर लाग्छ नि है। तपाईँको घरको नजिकसम्म आइसकेको छ, गोठसम्म आइसकेको छ है। अहिले अनि अरूहरू त सबै सरिरहनु भएको रहेछ नि, तपाईँहरू किन नसर्नु भएको अर्को ठाउँमा?
अब ठाउँ छैन नि त हाम्रो।
ठाउँ छैन
अरूको ठाउँ छ, हाम्रो छैन।
अब बाइचान्स भोलिको दिनमा है, बाइचान्स यहाँनिर टिस्टा नदी आइगयो, आँगनमा आइगयो भने तपाईँहरू कहाँ जानुहुन्छ, के सोच्नु भएको छ भोलिको दिनलाई लिएर?
जानुपर्छ त्यतिखेर।
भनेपछि तपाईँहरूको अन्य ठाउँ जाने ठाउँ छैन। कति वर्ष भयो तपाईँहरू यहाँ बस्नुभएको चमकडाँगीमा?
10-12 वर्ष भयो।
10-12 वर्ष भयो है। धेरै तपाईँहरूको त गाईबस्तुहरू पनि रहेछ होइन, ती सम्पूर्णलाई पनि त सारेर लानु पर्यो तपाईँहरू जानुभयो भने त। के सोच्नुहुन्छ यदि साँच्ची नै यो नदी यता भित्रसम्मै पस्यो भने कहाँ जाने? अब जाने ठाउँ पनि त हुनु पर्यो होइन, कहाँ जाने भनेर सोच्नु भएको छ तपाईँहरूले? हामीले यस्तो पनि सुन्दैछौँ नि, गाउँै सार्यो भने पनि गाउँै सार्ने प्रकारको पनि पहलहरू हुनुपर्छ भन्ने धेरैको रहेछ है। गाउँ सार्यो भने तपाईँलाई कस्तो लाग्छ? यहीँ बस्नु मन छ कि या त सबैजनालाई सार्यो भने राम्रो ठाउँमा होइन, खोला नआउने ठाउँमा सार्यो भने राम्रो हुन्छ भन्ने लाग्छ?
सारेकै राम्रो नि।
सारेकै राम्रो है यस्तो भइसकेपछि त।
के के काम गर्नुहुन्छ तपाईँहरू घरमा, परिवारमा?
के गर्नु, त्यो गाईलाई ल्याउनु, दुध लगाउनु, त्यो।
छोराले चाहिँ के गर्नुहुन्छ?
छोरा के काम?
छोरा त काम गर्छ, कामै त छैन।
तपाईँहरूको धेरै
तपाईँहरूको भनेपछि गाई बस्तु पालन नै एउटा आय स्रोत हो।
काम चाहिँ
धेरै गाई बाख्राहरू बगायो भन्ने सुनेको थिएँ, हो?
बगायो।
तपाईँको पनि बगायो?
मेरो त बगायो।
तपाईँको बगाएन, अरू गाउँकोहरूको चाहिँ बगाएको।
बुझेको
कतिवटा गाई छ तपाईँहरूको अहिले?
छैन, मरिसक्यो नि सब।
बाख्रा?
बाह्र दुईटा।
दुईवटा बाख्रा छ।
तपाईँहरू दुईजनालाई भनेपछि यो खोला आएको, यो खोलाले नजिकसम्म आइसकेको छ। भोलिको दिनमा तपाईँहरूलाई गाउँ सारिदियो भने तपाईँहरू पनि सर्ने पक्षमै हुनुहुन्छ?
सर्नु।
तपाईँको नाम?
मेरो बालकुमारी।
बालकुमारी। धेरै धेरै धन्यवाद। र यति बेला हामीले यसै घर जुन चाहिँ ठाउँ अहिले भर्खरै हामीले देखायौँ, अत्यन्तै जोखिमपूर्ण स्थितिमा छ र उहाँले के सोच्नुहुन्छ भन्ने विषयमा हामीले उहाँबाट जानकारी लिइरहेका थियौँ।
हामी यहाँको स्थानीय नागरिक बालकुमारी।
उहाँले अत्यन्तै पीडामा हुनुहुन्छ यति बेला आफ्नो घरको अत्यन्तै जोखिमपूर्ण स्थितिमा रहेको कारण र उहाँले भनिरहनु भएको छ सारेको खण्डमा हामी पनि सर्ने भन्ने पक्षमा नै हुनुहुन्छ उहाँहरू। र यति बेला हामीले उहाँलाई देखाइसक्यौँ, हामीले उहाँसँग कुराकानी पनि गऱ्यौँ र उहाँ अत्यन्तै यति बेला दुःखमा हुनुहुन्छ। उहाँहरूको घर गोठ यसरी समस्त उहाँको घर जुन चाहिँ हामीले भर्खरै मात्र देखाएका थियौँ, उहाँहरूको टोइलेटसम्मै आइसकेको छ, वासरुमसम्म नै खोला आइसकेको छ नदी र उहाँहरू यसरी अत्यन्तै जोखिमपूर्ण रूपमा यसरी एक्लै बसिरहनु भएको यो स्थिति साँच्ची नै अत्यन्तै दुःखदायी स्थिति यति बेला रहेको छ चमकडाँगीवासीको। र भोलिको दिनमा घरैसम्म पनि नदी आइपुग्न सक्ने सम्भावना छ र यहाँले देख्न सक्नुहुनेछ, पर यहाँले देखिरहनु भएको छ धेरै मानिसहरूले आफ्नो घरहरू सारिरहनु भएको छ। हामीले योभन्दा तल्लोपट्टिको घर एउटा घर सारिसकेको यति बेला देखिरहेका छौँ भने यो घर एउटा घर सारिसक्नु भएको छ पुरा सम्पूर्ण रूपमा नै भने दोस्रो घर पनि यति बेला सार्ने लगभग सारिसक्ने स्थिति रहेको छ र भत्काइसकेको छ। यति बेला यो स्थिति अत्यन्तै जोखिमपूर्ण स्थिति रहेको छ टिस्टा नदीको र हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ टिस्टा नदीको किनारबाट। यति बेला टिस्टा नदी अझ धेरै बढ्दै गइरहेको छ, अझ धेरै टिस्टा नदीको बहावमा तीव्रता आइरहेको छ र यो तीव्रताको कारण भोलिको दिनमा यो गाउँ नै नरहन पो सक्ला कि भन्ने एउटा अत्यन्तै गम्भीर प्रश्न चिन्ह यति बेला यस गाउँलाई लिएर उठिरहेको छ। भोलिको दिनमा चमकडाँगी एउटा इतिहास मात्र पो रहने हो कि भन्ने एउटा प्रकारको शङ्का उपशङ्काहरू पनि यति बेला आइरहेको छ र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ चमकडाँगी क्षेत्रबाट, जुन चाहिँ जलपाइगुडी जिल्ला अन्तर्गत पर्छ र जलपाइगुडी जिल्ला अन्तर्गत पर्ने चमकडाँगी क्षेत्रमा यति बेला टिस्टा नदीले धेरै क्षति पुर्याइरहेको छ र यस नदीले यहाँबाट धेरै भूभागहरू काटेर लैजाने कार्य चलिरहेको छ। र यहाँलाई यो पनि जानकारी गराउन चाहन्छौँ, हामी यति बेला चमकडाँगी क्षेत्रमा हामीले सुन्यौँ के कस्तो स्थिति छ भन्ने बारेमा जानकारी लिनको निम्ति यति बेला हामी आएका छौँ र हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ, यहाँको स्थानीयवासीहरूसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ।
स्थिति चाहिँ हामीले हेर्नुहोस्, अहिले हिजो बेलुका हिजोदेखि नै हामीलाई धेरै समस्या भइरहेछ होइन। हामीले कति त्यो सिएमको हेल्पलाइन नम्बरमा पनि कल गऱ्यौँ, हामीले यता फरेस्टमा पनि कल गऱ्यौँ, पञ्चायतमा पनि कल गऱ्यौँ, तर कतैबाट हामीलाई केही सहयोग चाहिँ मिलेको छैन अहिलेसम्म। अहिले हेर्नुहोस्, जतिवटा थियो त्यहाँ दुईवटा गोठ थियो, त्यो गोठ लगिसक्यो, घरहरू सबै आफू आफै भत्काउँदैछ हो।
अब आफ्नो जन्मस्थान है, तपाईँहरू जन्मेको, खेलेको, हुर्केको, बढेको ठाउँ, यसरी मिनट मिनटमा यहाँ धेरै भूभागहरू बग्दैछ है, कस्तो भइरहेको छ अहिले?
हजुर, यहीँ जन्मेको। हजुर, एकदम एकदम मनदेखि नै धेरै दुःख लागिरहेछ होइन। अब यहीँ जन्मेको, यहीँ खेलेको, यहीँ हुर्केको, हामीलाई यो जग्गा छोडेर जानु त मन छैन, तर पनि अब अवस्था स्थिति त्यस्तो भइरहेको छ होइन। यस्तो नदीको टिस्टाको प्रकोपले गर्दा हामीलाई अरू अप्सन उपाय नभएर चाहिँ हामी अब यहाँ सबैलाई भनिरहेको छ, हामी यहाँबाट हामीलाई सर्वा गरिदिनुहोस्, कुनै सिफ्टिङ गरेर कुनै सुरक्षित जग्गामा राखिदिनुहोस्, हामीलाई अरू त्यति नै चाहिन्छ, अरू केही सरकारसँग अरू केही बिन्ती पनि छैन। हाम्रो खालि यही हो, हामीलाई चाहिँ सुरक्षित जग्गामा लगेर राखिदिनुहोस् भन्ने हाम्रो अनुरोध छ हाम्रो साथै हाम्रो गाउँको।
उहाँहरूबाट के कस्तो सुझावहरू पाउनुभयो?
उहाँहरू भर्खर आउनु भएको थियो, एकजना दिदी आउनुभएको थियो, कविता दिदी। उहाँले भन्नुभयो, दिदी मैले उहाँलाई पर्सनल भेटेर भनेको थिएँ, दिदीले के भन्नुभयो भने भाइ यस्तो छ, अब हामी इमर्जेन्सी बाँध चाहिँ दिनु सक्छौँ भन्छ। अब यस्तो अवस्थामा यस्तो भेलमा इमर्जेन्सी बाँधले पनि केही हुनेवाला त छैन।
अहिलेको तत्कालको निम्ति तपाईँहरूलाई राहतको निम्ति अथवा कहीँ बस्नुको निम्ति पनि त ठाउँ चाहियो होइन, त्यसको निम्ति केही पहल भएको छ कि छैन?
हजुर, त्यसको लागि पनि केही भएको छैन। जति पनि यहाँ छ हाम्रो गाउँमा होइन, अब आफन्तहरूको घरमा लगेर सामानहरू जति फर्निचरहरू भयो, के के सामानहरू चाहिँ आफन्तहरूकोमा लगेर राख्नु हुँदैछ, सरकारकोबाट त केही।
अच्छा, तपाईँलाई के लाग्छ, तपाईँको माग के छ सरकार पक्षबाट चमकडाँगीवासीलाई के कसो पहल गर्छ?
मेरो माग, मेरो साथै यो गाउँकैबाट सबै सम्पूर्ण गाउँवासीको मागै छ, हामीलाई यस जग्गाबाट चाहिँ उपरान्त अन्य जग्गामा सिफ्टिङ गरेर सुरक्षित जग्गामा राखिदिने, त्यही हाम्रो एउटै मात्रै माग त्यही रहेको छ।
हिजोदेखिको जुन चाहिँ यो तपाईँहरूको एकदमै जोखिमपूर्ण स्थिति छ यति बेला है, अत्यन्तै दुःखदायी स्थिति देखिरहेका छौँ र हामीले सुन्यौँ पञ्चायत समितिबाट चाहिँ आउनुभयो भन्ने अन्य जनप्रतिनिधिहरू जसलाई तपाईँहरूले पनि भोट दिनुभएको छ होइन, उहाँहरू पनि हुनुहुन्छ, कोही आउनुभएको छ कि छैन यति बेलासम्म?
हजुर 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 अहिलेसम्म कोही आउनु भएको छैन।
उहाँहरू जतिजनालाई तपाईँहरूले पनि भोट दिनुभयो, तपाईँहरूको पनि अधिकार हो होइन, उहाँहरूले तपाईँहरूको निम्ति पनि पहल गरिदिनु पर्ने हो। उहाँहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ भने तपाईँ के आह्वान गर्न चाहनुहुन्छ ती सम्पूर्ण जनप्रतिनिधिहरूलाई?
हाम्रो पनि त्यही हो विचार। हेर्नुहोस्, उहाँहरू इलेक्सनको टाइममा आउनुहुन्छ, घर घर आउनुहुन्छ, हामीलाई ढोक्नुहुन्छ, नमस्कार गर्नुहुन्छ, उहाँहरूको आफ्नो आफ्नो उयो गर्नुहुन्छ, भोट माग्नु। तर अब यस्तो उनीहरूलाई चाहिँदा मात्रै होइन, हामीलाई चाहिँदा उहाँहरू आउनुभएको, हामीले पनि उहाँलाई केही सहयोग गर्नु सक्छ उहाँहरूको प्रति होइन। तर अब उनीहरू आफ्नो लागि आउनुहुन्छ, अब जब हामीलाई परेको छ यस्तो बेलामा आयो भने पो हामी पनि त बिर्सिँदैनौँ त। हामी त नेपाली जाति हो, हामी त कसैले हामीलाई गुण लागेको छ भने हामी त गुण कहिले बिर्सिँदैन, हामी सिधा सादा मान्छे हो। तर यस्तो समयमा हेर्नुहोस्, हिजो रातभरि हामी सुतेको छैनौँ, रातभरि एक ड्युटी बसिरहेको, घर प्रत्येकको हामी 2 बजी 3 बजीसम्म यहाँ एक एकजना घरको एकजना गरेर यहाँ ड्युटी बसिरहेछौँ, सुत्ने अवस्था छैन। तर यस्तो समय हुँदा पनि उहाँहरूलाई देखेर पनि अन्जान गरिराख्नु भएको छ। उहाँहरूले फरेस्टकोहरू आउनुहुन्छ, हिजो अस्ति आउनुभयो भन्छ अब सफारी दिन्छु भन्छ, पहिला यो खोला हामीलाई त सुरक्षित राख्नुहोस् अनि अरू माग गर्नुहोस्। उहाँ बडा बाउ आउनुभएको थियो, आएर तपाईँहरूलाई हिजो 2 दिन अघि आउनुभयो, त्यतिखेर खोला बढिरहेको, तपाईँहरूलाई म सफारी बनाइदिन्छु भने हामीले उहाँलाई पनि भने हामीलाई सफारीको जरुरत छैन, हामीले अहिले सुरक्षित जग्गामा राखिदिनुहोस् न भन्दाखेरि उहाँले भन्छ त्यो प्रोसेसमा छ, त्यो प्रोसेस हामी गर्छौँ पछि, तर अहिले चाहिँ फिलहाल तपाईँहरूलाई सफारी दिन्छु, यहाँ दिन्छु त्यहाँ दिन्छु भन्छ होइन।
पहिला त आफू सुरक्षित हुनु पर्यो।
त्यही त पहिला हामी नै सुरक्षित छैनौँ त त्यो सफारीलाई हामी कसरी सुरक्षा गर्नु होइन। हाम्रो त्यो विशेष माग चाहिँ त्यही छ, हामीलाई चाहिँ यहाँबाट चाँडोभन्दा चाँडो सुरक्षित जग्गामा सिफ्टिङ गरिदिनुहोस्, त्यही नै हाम्रो आह्वान छ।
धेरै धेरै धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
तपाईँको नाम?
मेरो नाम अमेश भुजेल।
तपाईँ यहीँको निवासी?
हजुर, म यहाँकै बासिन्दा हो।
धेरै धेरै धन्यवाद।
हुन्छ।
र हामीले यति बेला स्थानीय एकजना युवासँग कुराकानी गऱ्यौँ र यो स्थिति अत्यन्तै दुःखदायी स्थिति यति बेला युवाहरूको आँखामा पनि त्यो झल्किरहेको छ। यति बेला हामीले स्थानीयवासीको आँखामा उहाँहरूले पीडा देखाउन नसक्नु भए तापनि त्यो पीडा हामीले अनुभव गरिरहेका छौँ। उहाँहरू साँच्चै नै पीडामा हुनुहुन्छ। उहाँहरू रातभरि सुत्नु भएको छैन। उहाँहरू रातभरि घरको एकजना गरेर ड्युटी दिइरहनु भएको छ। नदीको किनारमा कुनै पनि समय नदीमा अझ तीव्र बहाव आएमा उहाँहरूको गाउँ पुरा गाउँ नै बगाएर लैजाने स्थिति छ। हामीले देखिरहेका छौँ धेरै रुखहरू हामीले देखाइरहँदा रहँदै पनि धेरै भित्ताहरू भत्किसकेको छ, धेरै रुखहरू बगाएर लगिसकेको स्थिति छ। यो गाउँ जुन चाहिँ गाउँमा खेतीपाती गरेर यो जुन चाहिँ ठाउँमा तपाईँहरूले नदी देखिरहनु भएको छ, यो नदीमा समस्त ठाउँमा नै हिजो अस्तिसम्म खेतीपाती हुने ठाउँ हो र यो एकदमै हरियाली ठाउँमा आजको यो स्थिति अत्यन्तै दुःखदायी स्थिति रहेको छ। यो यति बेला यहाँले जुन चाहिँ टिस्टा नदी एकदमै जलमग्न पर परसम्म पनि टिस्टा नदी देखिरहनु भएको छ। यति बेला यो ठाउँ भने हिजोसम्म एउटा पिकनिक खाने उहाँहरूको अत्यन्तै राम्रो ठाउँ हो, खेतीपाती हुने ठाउँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै दुःखदायी स्थितिमा उहाँहरू हुनुहुन्छ। यति बेला केही पालहरू टाँगिरहेको पनि हामीले देखिरहेका छौँ। यहाँलाई जानकारी गराउँ, विभिन्न ठाउँहरू यति बेला गाउँको विभिन्न घरहरूलाई सुरक्षित स्थानमा सारिने कार्य भइरहेको छ र धेरैजना टाढा टाढा पनि गइसक्नु भएको छ र हामीले यो जानकारी यहाँलाई दिइरहेका छौँ यति बेला।
र पनि एउटा अब गाईबस्तुको एउटा माया हुन्छ, एउटा उयो गाईबस्तु मेरो काकाको छ 60-70 वटा।
कति छन् गाईबस्तुहरू? छन्।
हजुर हजुर, गाईबस्तुबाटै हो।
प्रमुख आय स्रोतै गाईबस्तु। तपाईँहरूको गाईबस्तु नि खोलाले बगायो भनेर सुनेको,
हजुर, आज तलबाट पनि एउटा बगायो भन्दा थियो हाम्रो महेश भाइहरूको। अन्त अझै अब कति अब छ, हामीहरूको त अब ल्याएको छैन। हामी 2 दिनदेखि त मेरो भैँसी छ, 2 दिनदेखि ल्याएको छुइनँ मैले।
कति वर्षदेखि हुनुहुन्छ यहाँ?
हामी त अब मेरो त बुवा पनि यहीँ बितेको, हजुरबा पनि यहीँ बितेको। अब हामी त नाति, अब छोराहरू
जन्मस्थानै।
तपाईँको जन्मस्थान नै यही
जन्मस्थान। हजुर, जन्मस्थान नै यो हो। हजुर, यो हो।
हो? यहाँको मानिसहरू धेरै जसो के गरेर आय स्रोत के छ तपाईँहरूको?
आइसर चाहिँ यो गाईबस्तुबाट हो, गाईबस्तुबाट हो। जति अब जति बाहिर काममा जाने गइगले, जति गाउँमा छ उनीहरू गाईबस्तुबाटै हो सर।
जुन चाहिँ यो स्थिति भएको छ हिजोदेखि अत्यन्तै जोखिमपूर्ण छ, तपाईँहरूलाई ज्यानको नै जोखिम छ होइन, राति कुनै पनि समयमा नदी आउन सक्छ।
हजुर हजुर, आउनु सक्छ। हजुर,
यस्तो स्थितिमा कस्तो प्रकारले यहाँहरूले राति बस्नु होइन, सुत्नको निम्ति जो घरमा धेरै हुनुहुन्छ?
अब राति त भन्नुहुन्छ भने राति त सुताइ छैन, लाइट लायो हेऱ्यो कतिखेर। अब हिजो यहाँनिर अब यो गोठ यही भत्काउनु भत्काउनु निकै थियो, आजको दिन फेरि यहाँ आइसक्यौँ, यहाँनिर भैँसी गोठ थियो, त्यो गोठ सबै लगिगयो। राति त सुताइ छैन, लाइट बाल्यो हेऱ्यो कतिखेर खोला आउने हो, कतिखेर घर लाने हो, त्यो स्थिति छ। राति त सुताइ छैन।
अहिलेसम्म को को आउनुभयो? तपाईँहरूको यो स्थिति त सबैतिर थाहा नै भइसकेको छ होइन?
हजुर हजुर हजुर
अहिलेसम्म को को आउनुभयो यहाँहरूलाई सहायताको निम्ति या त भनौँ भ्रमणै गर्नुको निम्ति पनि के कस्तो स्थिति रहेछ बुझ्नको निम्ति को को आउनुभयो?
हजुर, अहिलेसम्म त कोही आएको छैन भन्दा हाम्रो पार्टीबाट कविता दिदीहरू आउनुभयो, मनिकाहरू आउनुभयो, त्यहाँदेखि अरू बाँकी त कोही आउनु भएको छैन। हजुर, कोही आउनु
पूर्व प्रधान र वर्तमान पञ्चायत समिति चाहिँ आइपुग्नुभयो,
पञ्चायत आइपुग्नु भयो, उनीहरू चाहिँ आइपुग्नु भयो, हिजो पनि आउनुभयो, हेर्नुभयो, आज पनि।
के भन्नुहुन्छ उहाँहरू?
उहाँहरूले पनि भन्नु चाहिँ के, अब हेरौँ, अब खोला घटेपछि बान हुन्छ, यस्तो हुन्छ होइन, अब यतिखेर त बान लाउने उपाय छैन, केही छैन, त्यही भन्नुहुन्छ।
तपाईँहरूको यो गाउँलाई है सुरक्षित गर्नुको निम्ति, तपाईँहरू सबै सुरक्षित बस्नुको निम्ति यहाँहरू सम्पूर्णको माग चाहिँ के रहेको छ?
माग त अब हाम्रो यो स्थिति हेरेर त हामीलाई त्यहाँ त बस्नु उयो छैन, सिफ्टिङै भयो भने चाहिँ राम्रो हुन्थ्यो। यहाँबाट जति सुरक्षित हुन्छ, यहाँबाट सिफ्टिङ जानु पायो भने सबै राम्रो हुन्थ्यो।
तपाईँहरूले पनि भोट दिएर सम्पूर्ण जनप्रतिनिधिहरू त बनाउनु भएको छ है, एमएलए एमपी बनाउनु भएको छ, उहाँहरूबाट कुनै प्रकारको पहल अथवा यो स्थिति देखिसकेपछि उहाँहरूबाट कोही आउनु भएको छ कि छैन?
हजुर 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 हजुर, एमपी एमएलए अहिलेसम्म आएको पनि छैन, एमपी एमएलएले कोही सुझाव पनि दिएको छैन यहाँनिर। अन्त आउनु
के भन्न चाहनुहुन्छ उहाँहरू यति बेला हामीलाई हेरिरहनु भएको छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
उहाँहरू छिटोभन्दा चाँडोभन्दा चाँडो आओस्, हेरोस् गाउँको स्थिति हेरोस्, अन्त गाउँ कहाँ सिफ्ट गर्नुपर्ने हो, के गर्नुपर्ने हो। अहिलेसम्म सामानहरू सिर्फ अब खाट पलङहरू चाहिँ हामीले डाँडामा पुर्याइसकेका छौँ, अरू बाँकी घरहरू चाहिँ भत्काएको छैन। अब घर चाहिँ भत्काउने स्थिति आइसक्यो, अन्त अब त्यसको लागि चाहिँ के गर्नुपर्ने हो? एमपी एमएलएहरू यहाँ त अहिलेसम्म त कोही आएको छैन एमपी एमएलएहरू।
दाजु, यहाँ पाल लगाएर काम गरिरहनु भएको छ, यो के बनाइरहनु
यो त गाई गोठ गाई गोठ।
र दर्शकवृन्द, यति बेला उहाँहरूले गाई गोठमा पनि धेरैवटा गाई गोठहरू पनि क्षति पुर्याइसकेको कारण उहाँहरूले एउटा अलिक सुरक्षित स्थानमा सार्नको निम्ति यहाँहरूले देखिरहनु भएको छ। उहाँहरूले गाई बस्तु राख्नको निम्ति यसरी केही माथि गाउँदेखि अलिकति सुरक्षित स्थानमा उहाँहरूले सारिरहनु भएको, यसरी पाल टाँगिरहनु भएको यो स्थिति यहाँले गाउँवासी त्यसरी नै यहाँको स्थितिहरू सम्पूर्ण नै आएर यो गरिरहनु भएको हामीले देखाइरहेका छौँ। यो अत्यन्तै यति बेला दुःखदायी स्थिति रहेको छ। हामीले यहाँलाई यो बताइरहँदा पनि दुःख लागिरहेको छ। चमकडाँगी गाउँ जुन चाहिँ अत्यन्तै सुन्दर गाउँ यति बेला धेरै जोखिमपूर्ण बनिसकेको छ।
म चाहिँ यहाँको होइन कि यहीँकोहरूलाई गर्नुहोस् न। शिक्षक हुनुहुन्छ सन्दीप छेत्री टिचर हुनुहुन्छ।
तपाईँको नाम?
सर, तपाईँ पनि यहीँ पढाइरहनु भएको छ है, शिक्षक हुनुहुन्छ।
हजुर, यहाँ भानुप्रताप।
यो स्थिति देखिसकेपछि तपाईँ पनि सहायताको निम्ति आइरहनु भएको हामीले देख्यौँ, काम गरिरहनु भएको छ।
हजुर।
कस्तो लागिरहेको छ चमकडाँगीको यो स्थिति देख्दा तपाईँले कस्तो अनुभव गरिरहनु भएको छ यति बेला?
अब आज यस्तो हेर्दा हेर्नु सबैजना अतालिरहेको छ, घर भएको घर भत्काउँदैछ है, पशुहरू जङ्गलमा छ, ल्याएको छैन। अब यहाँनिर बाँसको यस्तो सङ्कट परिरहेको छ। आफूलाई मुनिबाट मैले झर्दा झर्दै देखेँ खोलाको यस्तो विकराल रूप, मलाई नै मन खल्लो भएर आयो। झन् यहाँको आफ्नो यो रैथानेहरूलाई त कस्तो हुँदै होला, त्यो तपाईँहरू आफै कल्पना गर्नु सक्नुहुन्छ।
र हामीले भर्खरै शिक्षक जो भानु प्राथमिक पाठशालामा पढाउनुहुन्छ र शिक्षकसँग हामीले कुराकानी गऱ्यौँ, जो यसै ठाउँको नभए तापनि उहाँले यस गाउँवासीलाई आफूले पढाइरहनु भएको गाउँमा के कस्तो स्थिति छ भनेर उहाँ आइपुग्नु भएको रहेछ र हामीले उहाँबाट पनि जानकारी लियौँ। उहाँले सहायता पनि गरिरहनु भएको छ यहाँ कामहरू गर्नमा। र यति बेला यहाँले देख्न सक्नुहुन्छ फेरि वर्षा सुरु भइसकेको छ। हामीले केही क्षण हामी यस गाउँमा आइपुगे पश्चात केही क्षण पानी रोकिएको थियो। हामीले केही राम्रोसँग यहाँहरूलाई यस ठाउँको अपडेटहरू दिन सक्यौँ। तर यति बेला फेरि पनि वर्षा सुरु भइसकेको छ अनि वर्षा सुरु भइसकेपछि यहाँहरूलाई थाहा भएकै कुरा हो, नदीको बहाव पनि बढेर जान्छ, नदीको जलस्तर पनि बढेर जान्छ। यति बेला यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै कालो भएर आइसकेको छ माथिबाट यो ठाउँ। यहाँले देख्न सक्नुहुनेछ खोलाको तीव्रता अझै बढेर गइरहेको छ। यहाँले देख्न सक्नुहुनेछ खोलाले रुखहरू पुरा रुखहरू नै बगाएर लैजान थालिसकेको छ। यो स्थिति यति बेला अत्यन्तै भयावह अनि यो विकराल रूप यहाँले टिस्टा नदीको देखिरहनु भएको छ। हामीले टिस्टा नदीको किनारैमा बसेर यहाँलाई यो सम्पूर्ण जानकारीहरू दिइरहेका छौँ। कस्तो भइरहेको छ, के भइरहेको छ भन्ने विषयमा यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला यहाँले देख्न सक्नुहुनेछ अत्यन्तै विकराल रूप धारण गरिसकेको छ। यहाँको गाउँवासी कस्तो छ त भन्ने स्थितिमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ। यति बेला गाउँवासीले घरहरू सार्न थालिसकेका छन् र धेरै घरहरू यति बेला सिफ्ट गरेर अर्को ठाउँमा सारिसकेको हामीले देखिरहेका छौँ भने यहाँले देख्न सक्नुहुनेछ। यो गाउँमा जुन चाहिँ गाउँमा मानिसहरू आफ्नो घर थियो, आफ्नो सम्पूर्ण सामान सामग्रीहरू यति बेला यो जुन चाहिँ दृश्य देखिरहनु भएको छ, यति बेला चमकडाँगीको एउटा घरको फेरि पनि सामानहरू सारिँदैछ, यहाँबाट सुरक्षित स्थानमा सारिरहेको यो स्थिति हामीले देखाइरहेका छौँ। यो स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ चमकडाँगी क्षेत्रबाट र यहाँको धेरैवटा घरहरू यति बेला सारिसकेको छ। हामीले यहाँलाई जानकारी गरायौँ। भर्खरै मात्र यहाँबाट केही घरहरू सारेर लगिसकेको छ र हामी केही स्थानीयवासीहरूबाट कुराकानी गर्नेछौँ यो स्थिति विषयमा।
आज चमकडाँगीका धेरै पुराना बासिन्दा इन्द्रबहादुर छेत्रीसँग हामी केही कुरा गर्दैछौँ। नमस्कार।
हजुर विजय नमस्कार। म के भन्न चाहनु र हिजो अस्ति पनि तपाईँहरू आएर सबै यहाँको परिस्थिति राख्नुभयो, देखाउनु भयो र अब यस गाउँमा भविष्य चाहिँ हुनेवाला छैन र घरको छेउछेउमा खोला नदी आइसक्यो, भावक रूपमा खोलाहरू आइसक्यो। आएर अब हामी अब हाम्रो सामानहरू, घरको सामानहरू यताउता सुरक्षित जग्गामा लगिराखेका छौँ, लाँदैछौँ र कतिले घर पनि भत्काएर सुरक्षित जग्गामा लाँदैछ। त्यस हिसाबले हाम्रो घर पनि भनौँ अहिले त्यतिकै छ, भोलि चाहिँ खोलिन्छ। कतिवटा यहाँनिर अब भावक टिस्टा नदीको प्रकोपले गर्दा यो पुरानो बस्ती हो, अहिलेको बस्तीको बस्ती होइन, बहुत अगाडि।
कति सालदेखि बस्नु भएको हो चमकडाँगी बस्ती?
यो चाहिँ 1898 सालको बस्ती हो। यो 1898 सालमा बसोबासो गरेको र यहाँनिर सेटलमेन्ट पनि भएको शशिभूषण दत्तले यहाँनिर भनौँ सर्वेक्षण अनि गरेको।
हजुर।
अन्त त्यसले गर्दा यहाँनिर अब यो गाउँलाई यहाँ बसोबासो हुन सक्दैन, भएन। अब आज रातभरि के हुने हो त्यो थाहा छैन। र अब चाहिँ यहाँनिर यो सरकारमध्ये या हाम्रो सुरक्षा हुने थियो भन्दै अन्त यहाँनिर धेरै धेरै असुविधा भयो। यहाँनिर अघि कतिजना पार्टीको मान्छे पनि आएर हेरेर गए। मैले एकछिन भनेको थिएँ कि मिडिया आउँदै हुनुहुन्छ, मिडियाहरू आएपछि उहाँहरूसँग पनि तपाईँहरूले पनि बात गर्नुहोस् भन्ने कुरा गरेको थिएँ। उहाँहरू हतार हतार गइहाले र त्यसले गर्दा यहाँनिर असाध्यै नै स्वाभाविक रूपमा टिस्टा नदीले प्रकोपमा परिरहेछ। अब सबै कति घरहरू त हेरिहाल्नुभयो, त्यो टिस्टा नदीको गर्भमा समाहित भइसक्यो हो। त्यसले गर्दा अब हामीहरू यहाँनिर यस गाउँको मान्छेलाई यहाँनिर बसोबासो गर्नु असुविधा भइगयो, अब भइहाल्यो भयो। अब त्यसले गर्दा के गर्ने, यसले यसको प्रकोप भयो। यसपालि जुन चाहिँ एनएचपिसी ड्यामले पनि त्यो त्यसै गरेको छ, साँच्चै भएन भनेर त्यो सुबुकमा चाहिँ एउटा क्रेसन मिसिनको गिटी पेल्ने ढुङ्गा त्यो ल्याएर राख्यो कि पोगलिङ अनि जेसिबी ल्याएर त्यो खनन भयो। त्यस खननले गर्दाखेरि यहाँनिर यो गाउँलाई
अलिक अगाडि आउनुहोस् न।
असुविधा पर्यो।
जुन चाहिँ 4 अक्टोबरमा पनि बाँध फुटेर ठुलो बाढी आएको थियो, त्यति बेला पनि हामीले चमकडाँगीमा धेरै जोखिमपूर्ण स्थिति भएको हामीले सुनेका थियौँ है।
हजुर, यहाँ पनि हजुर हजुर हजुर
त्यति बेला फेरि अहिले पनि आएर यस्तो भयो, बारम्बार भइरहेको छ।
हजुर।
तर तपाईँहरूलाई एउटा हुन्छ नि स्थायी रूपमा सुरक्षित स्थानमा सार्ने कुनै प्रकारको पहलको निम्ति के कस्तो भइरहेको छ भन्ने?
अहिले त्यो पहल चाहिँ हामीले चाहिँ लेखालेखी कागजपत्रहरू त्यो गरेको छ, त्यो पहल अहिलेसम्म भएको छैन। किनकि कहाँनिर हामीहरू यो बस्ती सुरक्षित जग्गामा बस्छ, त्यसको पहल भएको छैन अहिलेसम्म कुनै।
तपाईँहरू के चाहनुहुन्छ, यो गाउँलाई नै सुरक्षित गरेर यहीँ बस्न चाहनुहुन्छ या त अर्को ठाउँमा नै हामीलाई सुरक्षित ठाउँमा सार्नुपर्छ भन्ने?
अर्कै ठाउँमा अब यहाँ बस्ने त कुनै उपाय छैन। यहाँ अर्कै ठाउँमा सुरक्षित जग्गामा यो बस्ती एकै ठाउँमा एकै जग्गा हो कि त्यो इलाकामा हामीलाई सरकारले चाहिँ दिनु आवश्यक छ।
अहिले कसरी बितिरहेको छ तपाईँको रात दिन?
अहिले बित हाम्रो त रात रात निन्द्रै छैन हो कि रातभरि केटाहरू घुमिराखेको छ गाउँकोहरूको हो कि अनि अलि भाग भन्छ, त्यस्तो त्यस्तो भन्छ, रातभरि सुतेको छैन। घरमा चाहिँ मान्छेहरू निन्द्रामै छैन, सब एकदम सुतेको छैन, किनकि खोला आइसकेको चाहिँ यसको छेउछेउमा घर घरमा त्यो सुत्नुको सम्भावना छैन।
जहाँ एक समय खेतीपाती गरिन्थ्यो, जहाँ ठुलो चौर थियो होइन।
हजुर, यो भनौँ भने यो खेतीपातीकै जग्गा हो। पहिला अगाडि यहाँनिर खेती कृषक पुरा मात्र यहाँको व्यवसाय खेती गर्ने, धान कोदो मकै इत्यादि तोरीहरू यस्तो गरेर तोरीहरू सब साग सब्जी काँक्रा चिचिना इत्यादि इत्यादि रोपेर हो कि अन्त गाई बस्तुको दुध अलिकति त्यसकै व्यवस्था, कृषकको व्यवस्था यहाँनिर। अब केही कृषकले खेती लिने चाहिँ सबै जमिन लगिहाल्यो हो, खेतीपाती गर्ने सबै लगिसक्यो।
हजुर
अब त के, पहिला हाम्रो जीविकै नै खेतीकै हो, खेती नै गर्थे यहाँनिर।
हजुर
यहाँको बासिन्दाहरू सबै खेतीकै व्यवस्था हो। यहाँनिर दाउरा घाँस प्रशस्तै, पानी प्रशस्तै हुँदा र गाई बस्तु पालन पोषणको लागि यहाँनिर प्रशस्तै जग्गा राम्रो थियो।
हजुर
तर के गर्नु र खोलाले 1998मा लग्यो। 1998 सालमा पनि बाँधको व्यवस्था भयो।
हजुर
त्यो बाँधको व्यवस्था भएर त्यसले चाहिँ झन्डै झन्डै 10, 15, 15-20 वर्षसम्म सुरक्षित राखेको थियो।
हजुर।
अस्ति अगाडिको यो टिस्टाको बाढले र यसपालिको बाढले चाहिँ एकैचोटि अक्टोबरको, हजुर, अक्टोबर 4 तारिक, हजुर, क्षतिपूर्ण।
अक्टोबर 4 र अहिलेकोले चाहिँ तपाईँहरूलाई धेरै क्षति पुर्यायो। यहाँनिर हामीले योभन्दा अगाडि आउँदाखेरि बाँध पनि देखेका थियौँ, त्यो चाहिँ कहिलेको बाढले लगेको?
यो बाढ यही बाढले लग्यो, यसै पालि लग्यो, हजुर, यसै पालि लगेको।
योपालि लगेको।
यो बाढले यसै पालि लगेको। अलिकति त्यो दुईवटा सानो छ
हजुर, यहाँ पर
हजुर हजुर।
देख्छ, त्यति मात्रै हो, अरू सबै
अरू सम्पूर्ण रूपमा नै लगिसक्यो।
सम्पूर्ण लगिसक्यो, केही छैन यसमा, बाँधसान केही छैन।
अहिले गाउँलाई सम्झेर कस्तो लागिरहेछ मनमा?
अहिले मन त खराब छ नि। अब सबै पहिले बसोबासो गरेको उहिले उहिले यहाँ हिँडेर कति कति सयौँ वर्षका वृद्धहरू यहीँ छन्, बाजे बोजूहरू सबै यहीँ बितिसके हो, बाजे बराजुहरू सबै यहीँ बितिसके। र अब चाहिँ त बितिसक्यो सयौँ भनौँ राजाको पालादेखि राजाहरू जलपाई राजा हुँदाखेरि पनि यहाँनिर जलपाई राजा पनि आएर यहाँनिर भ्रमण गर्नुहुन्थ्यो होइन।
हजुर।
त्यसले गर्दा अहिले अब केही छैन। अब यो जग्गादेखि सरकारले जस्तो जस्तो हाम्रो डेभलप छ, यहाँनिर स्कुल छ, मस्जिद स्कुल छ, आइसिडिएसहरू छ, सार्वजनिक भवन छ, पानीको ट्याङ्कीहरू छ, पानीको व्यवस्था छ, अन्त तपाईँको मन्दिरहरू छ हो, यत्रो डेभलप भइरहेको छ यहाँनिर, बिजुली लाइनहरू छ।
जनपुस्तकालय पनि यहाँले खोल्नु भएको थियो नि एउटा, इन्द्रबहादुर राई जनपुस्तकालय पनि छ,
हजुर हजुर, हामीले हजुर जनपुस्तकालय पनि हामीले खोलेको थियो, सबै छ यहाँनिर। अब के गर्नु सबै अब
स्कुल पनि त छ तपाईँहरूको होइन, भानु प्राथमिक पाठशाला पनि छ यहाँ।
हजुर, पाठशाला पनि छ, हाम्रो प्राथमिक पाठशाला पनि छ हो सबै
तपाईँहरू लगभग कति घर हुनुहुन्छ यहाँ?
यहाँनिर। अहिले झन्डै सबै गऱ्यो भने झन्डै 95 घर छ, 80-85 घर छ।
95 घर जस्तो हुनुहुन्छ।
छुटेको छैन कि एकै ठाउँमा बसिरहेको छ, छुट्टी जाने भने
हजुर।
परिवार छुट्टिनु भएको छैन कतिजना।
छ है कतिजना छ।
परिवार कतिजना एउटै घरमा हुनुहुन्छ, तर दुई तिनवटा परिवार पनि
हजुर, बिहाहरू भइसकेको छ, सबै नाता नातिनी भइसक्यो।
आज जब तपाईँहरूले यो घरहरू खाली गर्नुहुँदैछ, आज तपाईँको घर खाली हुँदैछ है, दुई गाडी त गइ पनि सक्यो सामान, आज कहाँ सार्नु हुँदैछ सामानहरू
हजुर हजुर हजुर, अहिले फरेस्ट डिपार्टमेन्टको क्वार्टर छ।
क्वार्टरहरू?
हजुर, क्वार्टर
कहिलेसम्म उहाँहरूले कहिलेसम्म चाहिँ त्यहाँ बस्ने भन्नुभएको
म त अहिले भनेको छैन, इमर्जेन्सी अघि अब भन्नुपर्छ।
अब तपाईँहरू त यहाँको गाउँको स्थापना कालदेखिको हुनुहुन्छ है, संस्थाको तपाईँहरू एउटा जिम्मेवारी पद लिएर पनि बस्नु भएको छ।
तपाईँहरूले?
हजुर हजुर,
ग्रामवासीको सुरक्षाको निम्ति अब हजुरहरूले चाहिँ समाजबाट चाहिँ कस्तो निर्णय लिनुहुँदैछ?
हामीले निर्णय समाजबाट निर्णय लिएका छौँ कि यहाँनिर जुन चाहिँ सरकारमध्ये नै हामीले भरोसा गरेको छौँ कि हामीले त्यो कागजपत्र गाउँहरूको सबै कागजपत्र अब फरेस्ट डिपार्टमेन्टलाई, अब पार्टीहरूलाई, सरकारहरूलाई अघि जहाँ जहाँ दिनु छ त्यो कागजपत्र हामी यस्तो छौँ यस्तो छौँ भन्ने विचार हाम्रो भएर कागजपत्र हामी
तपाईँहरूको यहाँ फरेस्ट बस्ती नै हो?
फरेस्ट बस्ती टोङ्गे बस्ती, फरेस्ट बस्ती भन्नु यसलाई फरेस्ट बस्ती नै भन्छ है, किनकि फरेस्टकै इलाकामा हामी बसोबासो गरेका छौँ।
ए हजुर।
किन खोलाले गर्दा पहिला त हाम्रो यता त्यो जमिन खोलाले गर्दा चाहिँ अहिले यो फरेस्टको लाइनमा छ।
ए हजुर
फरेस्ट लाइनमा फरेस्ट लाइनमा 1913 यस्तै बसोबास भएको हो यो फरेस्ट लाइन।
त्यहाँदेखि चाहिँ तपाईँहरू फरेस्टकै एरियामा बसिरहनु भएको छ।
हजुर हजुर बसिरहेको छौँ। अहिलेसम्म चाहिँ अब फरेस्टले पनि यताउता केही भनेको छैन।
हजुर,
हामी यसको कागजपत्रको लागि पनि व्यवस्था गर्दैछौँ।
व्यवस्था।
अब अहिले 2-3 दिन भयो यो लगातार क्या अप्ठ्यारो परेको, त्यसले गर्दा हामीले कुनै मिटिङ गर्न सकेको छैनौँ, के छैन।
हजुर,
कागज ओके छ, हामी सरकारद्वारा हाम्रो चाहिँ सेफ्टिङको लागि बसोबासको लागि चाहिँ भनेर कागजहरू तयारी छ।
हवस्, धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर, मेरो नाम इन्द्रबहादुर छेत्री,
तपाईँको नाम?
कति वर्ष पुग्नुभयो?
म 75 वर्ष।
हवस्, धेरै धेरै धन्यवाद। र हामीले यहाँ इन्द्रबहादुर छेत्रीज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ 75 वर्ष पुगिसक्नु भएको छ र उहाँ लामो समयदेखि यसै ठाउँमा बसिरहनु भएको छ। यहाँलाई यो जानकारी यति बेला गराउँ। चमकडाँगी क्षेत्रको जुन चाहिँ भर्खरै हामीले केही सूत्र मार्फत जानकारी पनि पाइरहेका छौँ। अझ बाँध भत्किँदैछ, त्यसले गर्दाखेरि जुन चाहिँ नदीको बहाव अझ बढ्दै गएको पनि हामीले यहाँ जानकारी पाइरहेका छौँ। कहीँबाट फोन मार्फत यस गाउँवासीले त्यो जानकारी पनि पाइरहनु भएको भनिरहनु भएको छ यति बेला। र बाँध फुटेको छ, अझ ठुलो बहावमा अझ तीव्र रूपमा नदी आउन सक्ने सम्भावना पनि यहाँनिर व्यक्त गरिरहनु भएको छ गाउँवासीले। र यो दृश्य अत्यन्तै दुःखपूर्ण यो समाचार यति बेला हामीले यहाँलाई बताउन परिरहेको छ। हामी चमकडाँगी क्षेत्रमा छौँ र चमकडाँगी गाउँ पुरा गाउँ नै यति बेला जोखिममा छ। उहाँहरू अत्यन्तै दुःखमा हुनुहुन्छ किनकि आफ्नो वर्षौंदेखि बसिरहेको धेरैजना यहाँ नै जन्मनु भएको हुनुहुन्छ। उहाँहरूले आफ्नो गाउँ नै छोड्नुपर्ने स्थिति यति बेला आइरहेको छ र यहाँ माथिबाट अर्को पनि बाँध फुट्यो भन्ने प्रकारको कुराहरू आइरहेको भन्ने यहाँ गाउँमा चर्चा चलिरहेको छ। उहाँहरू अत्यन्तै भयाभीत छन् यति बेला र यो स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ। र अरू के कस्तो कुराहरू हुने हो हामी ती जानकारी लिएर पनि फेरि पनि यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। र तपाईँहरूलाई के लाग्छ यस्तो स्थितिमा सरकारले जसलाई भोट दिएर उहाँहरूले पनि बनाउनु भएको सरकार छ, जसलाई भोट दिएर बनाउनु भएको जनप्रतिनिधिहरू छ र उहाँहरूले कस्तो प्रकारको पहल गर्नुपर्ने हो जुन चाहिँ उहाँहरूको पुनर्वासको निम्ति अथवा अन्यत्र उहाँहरूलाई सारिनुपर्ने उहाँहरूको माग रहेको छ, उक्त विषयमा किन कार्य भइरहेको छैन त? यो पक्कै पनि एउटा गम्भीर अनि शोचनीय विषय रहेको छ। र अन्य के कस्तो कुराहरू हुँदै जाने हो ती सम्पूर्ण जानकारी लिएर हामी फेरि पनि उपस्थित हुनेछौँ। यति बेला धेरै नै जुन चाहिँ यो पानीको जुन चाहिँ वर्षा भइरहेको छ, यो वर्षा फेरि पनि अहिले धेरै बढिसकेको छ र बाक्लो वर्षा भइरहेको समयमा यति बेला हामीले यो सोझो दृश्य यहाँलाई चमकडाँगीबाट देखाइरहेका छौँ। र अब केही क्षण पश्चात फेरि पनि हामी अन्य जानकारी लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति म निर्दोषिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् जनफ्रन्ट, जनताको अधिकार, जनताको आवाज। धन्यवाद।